इन्द्रेणी।
कृष्ण कँडेल भाइलाई नमस्कार, धन्यवाद भन्छु। म प्रत्येक कार्यक्रम हेर्छु।
टिभीमा हेर्नुहुन्छ, कस्तो लाग्छ?
राम्रो लाग्छ। त्यही भएर त मैले यस्तो कोसिस गरेँ, कति भयो कति।
सबै सकिहाल्यो, उपचार गरेको लागेन। मैले सधैँ गुमत छोड्दा उचाल्न सकिँदैन, थेरापी नगरेदेखि खुट्टो नुङ्ग्याउन सकिँदैन, बल पनि छैन, भएको सम्पत्ति पनि सकिहाल्यो।
खै मेरो के रोग भयो, के रोग भयो, यो 62 सालमा क्यान्सर भएर भन्छ डाक्टरले। अब
अब हेर्दा त सधैँ जस्तै छु होइन, औषधिको भरले नै बाँचिरहेको छु। अब चाहिँ खै आफैलाई नै हार लाग्न थाल्यो, अब मुटु फेर्न त धेरै लाग्छ अरे।
सारा खुसीहरू लुटी लग्यौ, ओठका मुस्कान भागी गयो, आफ्ना पनि पराई भए, पराई त झन् परै भए।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर तपाईँ तमाम आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीले विश्वभरबाट हामीलाई निहालिरहनु भएको छ, सबैलाई स्वागत गर्न चाहेँ। कार्यक्रम सहजीकरण गर्दै म शर्मिला श्रेष्ठ तपाईँको माझमा उपस्थित भइसकेको छु भने क्यामेरामा भने यतिखेर हाम्रो साथमा दिपेन देउवा हुनुहुन्छ। व्यवस्थापनमा खटिरहनुहुने सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यतिखेर अमित कणेल, मन्जु कणेल, नवराज तिमेलसिना धेरै साथीहरू खटिरहनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विभिन्न पीडितहरूको लागि दिनु भनेर तपाईँहरूले इन्द्रेणी मार्फत पठाउनु भएको रकमबाट चाहिँ आज बिरामीहरूको लागि हामी हस्तान्तरण गर्दैछौँ। चन्द्रमाया बरुवाल झापाबाट 2000 पीडितको लागि भन्नुभएकोले आज लिएर आएका छौँ, धेरै धेरै धन्यवाद छ। मनकुमारी थापा बागलुङबाट 1505 पीडितको लागि दिनु भन्नुभएको छ, त्यो पनि आज लिएर आएका छौँ। देवी शर्मा बागलुङबाट 1500 पठाउनु भएको छ पीडितको लागि भनेको, त्यो पनि आज ल्याएका छौँ। पार्वती थापा म्याग्दीबाट 1020 पीडितको लागि भन्नुभएको छ, यो पनि हामीले ल्याएका छौँ। लीला थापाले छोरी सियाना थापाको जन्मदिनको अवसरमा 2500 पीडितको लागि दिनु भन्नुभएकोले त्यो रकम आज लिएर आएका छौँ। सरिता थापा म्याग्दीबाट 1020 पीडितको लागि भनेर भन्नुभएको थियो, त्यो पनि आजै लिएर आएका छौँ। कमल खड्का बागलुङबाट 5005 मध्ये 2000 इन्द्रेणीको लागि राखेर 3005 पीडितको लागि भन्नुभएको थियो, त्यो पनि आजै हामीले लिएर आएका छौँ। मन्जु आलेले पाल्पाबाट 3000 पीडितको लागि पठाउनु भएको थियो, त्यो पनि आजै लिएर आएका छौँ। जयन्ती चन्द महेन्द्रनगरबाट 2500 पीडितको लागि भन्नुभएकोले त्यो पनि हामीले आजै लिएर आएका छौँ। दुर्गा खत्री बागलुङ हाल पोखराबाट 5000 स्टुडियो निर्माणको लागि र बाँकी 15,000 पीडितको लागि भन्नुभएकोले आज लिएर आएका छौँ। टेकबहादुर विक बागलुङबाट 5000 पीडितको लागि भन्नुभएकोले त्यो पनि आजै लिएर आएका छौँ। पवि चोपाङ्गे पुन म्याग्दी मङ्गला 4 धारसुङबाट स्वर्गीय श्रीमान प्रेमबहादुर चोचाङ्गे पुनको आत्मशान्तिको कामना गर्दै 1,44,000 हस्तान्तरण गर्नुभएकोमा स्टुडियो निर्माणको लागि 50,000, धुर्म सुन्तली फाउन्डेसनको लागि 10,000, खगेन्द्र विश्वकर्माको लागि 5,000, रु 50,000 पीडितको लागि दिनु भन्नुभएकोले आज लिएर आएका छौँ। बाँकी 29,000 सोही दिन सङ्गीता छन्त्यालको लागि 15,000 इन्द्रेणी समूहलाई 1-1 हजार गरी र 14,000 चाहिँ बाँडिसक्नु भएको थियो। कृतबहादुर रोका मगर इन्द्रेणीकी गायिका खिमा रोका मगरको बाजे हुनुहुन्छ, उहाँबाट चाहिँ 84 वर्षको जन्मदिनको अवसरमा रु 1,50,000 हस्तान्तरण गर्नुभएकोमा इन्द्रेणी व्यवस्थापनको लागि 50,000, अन्य पीडितको लागि 50,000 र बाँकी 50,000 स्टुडियो निर्माणको लागि भन्नुभएको थियो, त्यो पनि आजै लिएर आएका छौँ। देवकी बिडारी चितवनबाट 5,510 पीडितको लागि भन्नुभएकोले त्यो पनि आजै लिएर आएका छौँ। गुरुप्रसाद थपलिया चितवनबाट 1010 पठाउनु भएको थियो पीडितको लागि भनेर, त्यो पनि आजै लिएर आएका छौँ। भवानी प्रसाद चापागाई चितवनबाट 1500 पीडितको लागि भन्नुभएकोले त्यो पनि आजै लिएर आएका छौँ। प्रेमबहादुर खरेल चितवनबाट 5000 मध्ये 3000 स्टुडियो निर्माणको लागि राखेर 2000 पीडितको लागि दिनु भन्नुभएको थियो, त्यो पनि आजै लिएर आएका छौँ। सरस्वती कणेल चितवनबाट 11,015 रुपियाँ पठाउनु भएको मध्येबाट 3015 स्टुडियोको लागि राखेर 8000 पीडितको लागि दिनु भन्नुभएकोले आजै लिएर आएका छौँ। धेरै धेरै धन्यवाद छ। खेमप्रसाद दाहाल सपरिवारबाट 10,100 पीडितको लागि भन्नुभएको थियो, त्यो पनि आजै लिएर आएका छौँ। सरीमा दराई चितवनबाट 1025 पठाउनु भएको थियो पीडितको लागि भनेर, त्यो पनि आजै लिएर आएका छौँ। तिलकुमारी थापा चितवनबाट 20,000 मध्ये 1,000 म्युजिसियनलाई र 5,000 कृष्ण कणेलज्यूको लागि भनेर दिनुभएकोले बाँकी 14,000 आज हामीले लिएर आएका छौँ। धेरै धेरै धन्यवाद छ। सावित्री गुनी चितवनबाट 5,020 पठाउनु भएकोमा स्टुडियो निर्माणको लागि 2,000 र बाँकी 3,000 20 पीडितको लागि भन्नुभएको थियो, त्यो पनि आजै लिएर आएका छौँ। पदमध्वज थापा र नानीमैया थापा छेत्री नुवाकोटबाट 1,00,100 हस्तान्तरण गर्नुभएकोमा 25,100 इन्द्रेणीको लागि राखेर 75,000 पीडितको लागि भन्नुभएकोले 50,000 आज लिएर आएका छौँ। धेरै धेरै धन्यवाद छ। बलराम गिरी चितवनबाट 5,020 पठाउनु भएको थियो, त्यसमध्ये 2,020 इन्द्रेणीको लागि राखेर 3,000 पीडितको लागि दिनु भन्नुभएकोले त्यो पनि आजै लिएर आएका छौँ। रत्ननगर टोल आमा तथा दिदीबहिनी समूहबाट 50,000 हस्तान्तरण गर्नुभएकोमा 5,000 इन्द्रेणीको लागि राखेर 5,000 स्टुडियो निर्माणको लागि राखेर बाँकी रहेको 40,000 पीडितलाई दिनु भन्नुभएको थियो, त्यो रकम पनि आजै लिएर आएका छौँ। कामी शेर्पा पासाङ डिकी शेर्पा छोरा तेन्जिङ स्याङदपु सोलुखुम्बु नाम्चे 6 हाल अमेरिकाबाट 57,798 पठाउनु भएकोमा धनीश्री तामाङ, माया तामाङ, भरत सिजाली, रिता बोहमेरम, नरेन्द्र सुनवार, रबिना बसेल पर्वतका 3 अपाङ्ग दिदीबहिनीको लागि 3-3 हजारका दरले रु 6,998 इन्द्रेणी स्टुडियोको लागि र 29,800 पीडितको लागि 3-3 हजारको दरले दिनुहोला भन्नुभएको रकम पनि आजै लिएर आएका छौँ। धेरै धेरै धन्यवाद छ सम्पूर्ण परिवार जसले इन्द्रेणीलाई निकै धेरै सहयोग गर्नुभएको छ उहाँहरूले। मन्जु पाण्डे चितवनबाट 5,500 पठाउनु भएकोमा 1,500 इन्द्रेणीको लागि राखेर 4,000 पीडितको लागि दिनुहोला भन्नुभएको रकम आज ल्याएका छौँ। धेरै धेरै धन्यवाद। वनदेवी आमा समूह खैरनीबाट 5,555 पीडितको लागि पठाउनु भएको थियो, त्यो पनि आज ल्याएका छौँ। रामकुमारी श्रेष्ठ चितवनबाट 1,105 पीडितको लागि दिनुहोला भन्नुभएको रकम आज ल्याएका छौँ। धन्यवाद छ। रिकेश्वर मैनाली चितवनबाट 5,005 मध्ये 2,000 इन्द्रेणीको लागि राखेर 3,000 विभिन्न पीडितको लागि दिनुहोला भन्नुभएको थियो, त्यो पनि आज लिएर आएका छौँ। टिका प्रसाद आचार्य चितवनबाट 5,000 पठाउनु भएको थियो, जसमध्ये 2,500 इन्द्रेणी र 2,500 विभिन्न पीडितको लागि दिनुहोला भन्नुभएको थियो, त्यो पनि आज लिएर आएका छौँ। सावित्री दाहाल चितवनबाट 5,100 विभिन्न पीडितको लागि दिनुहोला भन्नुभएको थियो, त्यो पनि लिएर आएका छौँ। लक्ष्मी कणेलले स्वर्गीय ससुरा खडानन्द कणेलको सम्झनामा 5,000 दुखी पीडितलाई दिनु भन्नुभएको थियो, त्यो पनि आज लिएर आएका छौँ। टेकबहादुर सेडाईबाट 2,500 पठाउनु भएको थियो, जसमध्ये 1,000 इन्द्रेणीको लागि र 1,500 पीडितको लागि दिनु भन्नुभएको थियो, त्यो पनि हामीले लिएर आएका छौँ। पूर्णप्रसाद आचार्य र मिनाकुमारी आचार्य चितवनबाट 9,000 पठाउनु भएको थियो, त्यसमध्ये 3,000 इन्द्रेणीको लागि राखेर 6,000 विभिन्न पीडितलाई दिनुहोस् भन्नुभएको थियो, त्यो पनि हामीले लिएर आएका छौँ। कान्छी लामिछानेले स्वर्गीय श्रीमान दुर्गा प्रसाद लामिछानेको सम्झनामा 10,000 पठाउनु भएको थियो, त्यसमध्ये 3,000 इन्द्रेणीको लागि, 3,000 धुर्मुसुन्तलीको रङ्गशालाको लागि, 3,000 नन्दा सिंहको लागि र 1,000 दुखी पीडितलाई दिनु भन्नुभएको थियो, आजै लिएर आएका छौँ। रेवती रुवाली पाठक चितवनबाट 10,000 पठाउनु भएको थियो, त्यसमध्ये 3,000 चाहिँ इन्द्रेणीको लागि राखेर 7,000 पीडितलाई बाँड्नुहोस् है भन्नुभएको थियो, त्यो रकम पनि लिएर आएका छौँ। तपाईँ सम्पूर्ण पठाउनेलाई धेरै धेरै धन्यवाद छ। तपाईँ हुनुहुन्छ र हामी रहिरहेका छौँ। बुद्धिप्रसाद आचार्य चितवनबाट 2,200 विभिन्न पीडितको लागि भन्नुभएको थियो, त्यो पनि लिएर आएका छौँ। दिलमाया रेग्मी चितवनबाट 5,105 पठाउनु भएकोमा 2,500 इन्द्रेणीको लागि राखेर 2,600 विभिन्न पीडितको लागि दिनुहोला भन्नुभएको थियो, त्यो पनि लिएर आएका छौँ। सरिता पाठकले प्रमिला पाठकको नाममा 1,710 रुपियाँ विभिन्न पीडितलाई दिनुहोला भन्नुभएको थियो, त्यो पनि लिएर आएका छौँ। सुभद्रा पुडासैनी चितवनबाट 1,050 पठाउनु भएको थियो, त्यो पनि लिएर आएका छौँ। टिकामाया सिलवालले 4,100 पठाउनु भएको थियो, त्यसमा 2,050 इन्द्रेणीको लागि, 2,050 विभिन्न पीडितको लागि हामीले लिएर आएका छौँ। धेरै धेरै धन्यवाद छ। रेवती काँडाखेती चितवनबाट 1,000 पठाउनु भएको थियो, धेरै धेरै धन्यवाद छ, यो पनि लिएर आएका छौँ। पार्वती पाण्डे चितवनबाट 1,000 दुखी पीडितको लागि हामीले यो पनि लिएर आएका छौँ। सावित्री खरेल चितवनबाट 2,000 पठाउनु भएको थियो, जसमध्ये 1,000 इन्द्रेणीको लागि राखेर 1,000 पीडितको लागि दिनुहोला भन्नुभएको थियो, त्यो पनि लिएर आएका छौँ। मनकुमारी धमला चितवनबाट 1,010 पठाउनु भएको थियो, त्यो पनि आज लिएर आएका छौँ। राजकुमार राजवंशीले 1,105 पीडितको लागि भन्नुभएको थियो, त्यो लिएर आएका छौँ। प्रदीप पाठक चितवनबाट 5,500 हामीले लिएर आएका छौँ आजै, धेरै धेरै धन्यवाद छ। शैलेन्द्र विष्टले स्वर्गीय चन्द्रबहादुर विष्टको नाममा 5,000, यसै गरी 2,500 इन्द्रेणीको लागि राखेर 2,500 चाहिँ पीडितको लागि दिनु भन्नुभएको थियो, त्यो पनि लिएर आएका छौँ। लक्ष्मी देवी अर्यालले सासू ससुरा आमा बुवा हजुरआमा हजुरबुवा लगायत पितृहरूको आत्मशान्तिको कामना गर्दै 50,000 हस्तान्तरण गर्नुभएको थियो, जसमा 10,000 इन्द्रेणीको लागि, 10,000 धुर्मुसुन्तली रङ्गशालाको लागि, बाँकी 30,000 विभिन्न पीडितको लागि दिनुहोला भन्नुभएको थियो। त्यो पनि आजै लिएर आएका छौँ। चन्द्रकुमारी पोखरेल सौराहाबाट पितृहरूको नाममा 50,000 हस्तान्तरण गर्नुभएकोमा 10,000 इन्द्रेणीको लागि राखेर 40,000 विभिन्न पीडितको लागि दिनुहोला भन्नुभएको थियो। त्यो पनि आजै लिएर आएका छौँ। धेरै धेरै धन्यवाद छ। क्याप्टेन वीरबहादुर राणा पर्वत निकर्णाबाट 50,000 हस्तान्तरण गर्नुभएकोमा 15,000 स्टुडियो निर्माणको लागि राखेर 35,000 दुखी पीडितको लागि दिनुहोला भन्नुभएको थियो। त्यो पनि आजै लिएर आएका छौँ। श्री एकता जागरण आमा समूह भोर्ले पर्वतबाट 21,000 हस्तान्तरण गर्नुभएकोमा 11,000 स्टुडियो निर्माणको लागि राखेर बाँकी 10,000 विभिन्न पीडितको लागि दिनुहोला भन्नुभएको थियो। त्यो पनि आजै ल्याएका छौँ। धेरै धेरै धन्यवाद छ। नरबहादुर राणा मगर, उहाँ चाहिँ ब्रिटिस आर्मी हुनुहुन्छ, हाल काठमाडौँमा हुनुहुन्छ। उहाँ 50,000 हस्तान्तरण गर्नुभएको थियो। त्यस रकमबाट 10,000 इन्द्रेणीको लागि राखेर 40,000 पीडितको लागि भन्नुभएकोले आज हामीले 20,000 लिएर आएका छौँ। धेरै धेरै धन्यवाद छ सहयोगी मन तपाईँहरूलाई। तपाईँले जस्ताको तस्तै पठाउनु भएको रकमहरू हामी जस्ताको तस्तै वितरण गर्ने गर्छौँ। आज भने लगभग 50जना बिरामीहरू आउनु भएको छ। उहाँहरूको आफ्नै पीडा, आफ्नै कथा, आफ्नै व्यथा छन्। ती व्यथाहरू इन्द्रेणीमा बिसाउन आउनु भएको छ। 5,14,145 रुपियाँ हामीले लिएर आएका छौँ। सबैलाई यो कार्यक्रम सेयर गरिदिनु हुनको लागि अनुरोध गर्दै सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यतिखेर भने उहाँहरूसँग हामी कुराकानी गर्नतर्फ अगाडि जान्छौँ। नमस्कार दाजु, बोल्न गाह्रो छ तपाईँलाई?
नमस्कार। मलाई गाह्रो छ बोल्न, स्वर आउँदैन कि।
के भएर तपाईँको यो खुट्टाहरू काटियो?
खै मेरो के रोग भयो, के रोग भयो, यो 62 सालमा क्यान्सर भएर भन्छ डाक्टरले, आफूले चिनेको छैन।
54-55देखि तपाईँ बिरामी हुनुहुन्छ?
बिरामी।
के नाम भन्नुभयो?
वीरबहादुर लामा।
वीरबहादुर लामा। घर कहाँ हो?
मकवानपुर।
अहिले कहाँ बस्नु भएको छ?
बालकुमारी।
सँगै आउने श्रीमती हो तपाईँको?
श्रीमती हो।
दिदी नमस्कार।
नमस्कार।
के भएको तपाईँको श्रीमानलाई भन्नु त, बोल्न नि सक्नुहुन्न रहेछ।
उसलाई प्यारालिसिस भयो, प्रेसर भयो, ढल्यो, हरेक क्यान्सर सबै भएर आउँछ उसलाई।
यो क्यान्सर भएर एकैचोटि माथिसम्म खुट्टा काट्नुभयो कि बिस्तारै बिस्तारै काट्नुभयो?
बिस्तारै बिस्तारै टुक्रा टुक्रा गरेर अबङ्गमा काट्यो, पाटनमा काट्यो, टिचिङमा सबै काटेको टिचिङमा।
54 सालदेखि बिरामी हुँदा त निकै पैसा खर्च भयो होला, कसरी चलाइरहनु भएको छ घर?
अलिअलि उसको भत्ता पनि आउँछ, त्यसले बिहान बेलुका टारिरहेको छ। औषधि खानै पाउँदैन, कहिले त औषधि टुट्छ, के गर्नु।
के गर्नुहुन्छ छोराछोरीहरू?
छोराछोरी उनीहरू आफ्नो आफ्नै हो।
अहिले बुढाबुढी मात्र बस्नु भएको छ?
बुढी नाति एउटा छ, बोकेर बाहिर भित्र गर्छ। आज ज्वाइँ आउनुभएछ, यहाँसम्म ल्याउनु भयो।
अनि खर्चको कसरी व्यवस्था गर्नुभएको छ? अनि अहिले डाक्टरले के भन्नुहुन्छ? व्हिलचेयर छैन तपाईँहरूसँग?
छैन।
छैन, मुइजेले एउटा पाए त यसको खुट्टै भएको जस्तो हुन्थ्यो जस्तो लाग्छ।
किन्न सक्नु भएन?
किन्नु सकेको छैन हामीले।
80-90 हजार भन्छ
80-90 हजार पैसा कहाँ खोजेर ल्याउनु
एउटा व्हिलचेयरलाई 80-90 हजार पर्छ।
वर्ष।
पर्छ भन्छ, के गर्नु,
व्हिलचेयर भए पनि बस्न सजिलो हुन्थ्यो है।
सजिलो हुन्छ।
घुम्न यसो टोल घुम्न फिर्न हेर्नु पाउने कि खालि कोठामा कोठामै बस्छ, बस्नुपर्छ।
के भन्नुहुन्छ इन्द्रेणी हेरेर बस्ने दर्शकलाई? धेरैले हेर्नु भएको छ, हेर्नुहोस् त।
के भन्नु, म यस्तो बिजोग छ मेरो, यस्तो अवस्था छ, सकेसम्म तपाईँहरूलाई सक्नुहुन्छ भने मलाई सहयोग गर्नु भनेर भन्छु।
उहाँलाई एउटा व्हिलचेयर भयो भने खुट्टा भयो जस्तो हुन्थ्यो भनेर भनिरहनु भएको छ। वीरबहादुर लामा दाई हाम्रो माझमा हुनुहुन्छ। उहाँको यो दुःख देख्दा आँगै सिरिङ्ग भएर आउँछ। हामी त बुढाबुढी मात्र छौँ भनेर भनिरहँदाखेरि उहाँलाई व्हिलचेयरै किन्न मात्र सक्ने पैसा दिन पाए पनि कति हुन्थ्यो भन्ने लाग्छ। तर के गर्ने, यहाँ पचासौँ बिरामी आउँदाखेरि हामीले त्यो पनि गर्न सक्दैनौँ। तपाईँ सबैले सघाइदिनुको लागि अनुरोध गर्छौँ। तपाईँहरूको नम्बर भनिदिनुहोस् न।
9828896718।
आफ्नो हजुरबाको लागि के भन्नुहुन्छ?
मेरो बाजेलाई सहयोग गरिदिनु, त्यही भन्न चाहन्छु।
के भन्नुहुन्छ बाजेले भन्नुहोस् त तपाईँलाई?
बाजेले बोक्न बोलाउनुहुन्छ, भित्र जान बोलाउनुहुन्छ, अनि त्यति नै हो। अरू त सबै हजुरआमाले गर्नुहुन्छ।
हजुरबालाई सधैँ यस्तै माया गर्नु है। तपाईँले खाइ नखाइ गरेर देश विदेशबाट पठाउनु भएको रकमबाट 20,000 हामीले लिएर आएका छौँ। सबै सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद दिँदै उहाँहरूलाई सिधै फोन गरेर सघाउन पनि सक्नुहुन्छ अथवा इन्द्रेणी मार्फत सघाउन पनि सक्नुहुन्छ। उहाँलाई एउटा व्हिलचेयर मात्र दिने कोही हुनुहुन्छ भने पनि सम्पर्क गरिदिनु होला, हामी त्यो व्हिलचेयर पनि हस्तान्तरण गर्छौँ। यतिखेर भने हामी यो रकम उहाँलाई हस्तान्तरण गर्छौँ।
मलाई यसो सहयोग पाएँ भने यदि सबैले सहयोग गर्ने म अलिक बाँचेँ भन्ने लाग्छ, होइन भने त रोगले च्याप्दै मर्छ जस्तो लाग्छ।
बुबा नमस्कार, के नाम हो तपाईँको?
नमस्कार। रामबहादुर बस्नेत, मच्छे गाउँ।
कहाँदेखि आउनु भएको? के भयो बुबालाई?
मेरो क्यान्सर भएको छ।
यो खुट्टा जम्मै काटिएको हो?
मेरो यो 56 सालमा काटे।
56 सालदेखि यस्तो भयो। त्योभन्दा अगाडि के गर्नुहुन्थ्यो बुवा तपाईँ?
जागिर पनि खाएको थिएँ, तर पेन्सन पकाउनु पाइनँ कि मैले। अब
अनि जागिरबाट अब तपाईँलाई हेर्नुहुन्छ कि हेर्नुहुन्न त?
छैन, म 8 वर्ष जागिर खाएर छोडेँ, के हेर्नु छैन।
बिरामी भएपछि छोड्नुभयो।
जागिर त त्यति सालमा छोडेँ मैले।
अब इन्द्रेणी आउनु भएको छ, तपाईँले एक वर्षदेखि नाम लेखाउँदा बल्ल मेरो पालो आयो भन्नुभएको छ होइन बुवा?
हजुर हजुर।
के भन्न चाहनुहुन्छ हेर्नुहोस् त,
म त कृष्ण कँडेल भाइलाई नमस्कार धन्यवाद भन्छु। म प्रत्येक कार्यमा हेर्छु,
टिभीमा हेर्नुहुन्छ कस्तो लाग्छ?
राम्रो लाग्छ। त्यही भएर त मैले यस्तो कोसिस गरेँ, कति भयो कति साह्रै दुःख पाएको छु कि मैले।
बल्ल पालो आयो, अब पालो आएको छ, के भन्नुहुन्छ?
हजुर,
दर्शकवृन्दले हेरिरहनु भएको छ।
म उहाँलाई धन्यवाद दिन्छु। जय जय होस् यो इन्डियन कार्यक्रम चलाउने मान्छेहरूलाई, मेरो कृष्ण कँडेल भाइलाई पनि जय जय होस्। यहाँ मैले नदेखे पनि म देख्छु इन्द्रेणी।
बुवा अनि खर्च कसरी धान्नु भएको छ?
छैन, के पनि छैन। मेरो त्यही 12,000 रुपियाँ भत्ता आउँछ। अब पहिले पहिला त यस्तो बाख्रा कुखुरा पालेको थियो, अब के पनि छैन। अब अहिले
अब यो क्यान्सरबाट चाहिँ तपाईँ मुक्त भइसक्नुभयो यो काटेपछि?
मुक्त भए पनि मेरो घाउ छैन है। तपाईँ खुट्टा भए जस्तै मेरो जुन चाहिँ बुढी औँलामा घाउ थियो होइन, त्यो ट्याम ट्याममा त्यो हान्छ, चड्का झड्का हान्छ कि मलाई त्यो। हेर्नुहोस्, औषधि खानुपर्छ अहिले पनि।
अहिलेसम्म पनि दुखाइ छ। कतिवटा छोराछोरी तपाईँको बुवाको?
अब अहिले हामी तिनवटा छोरी मात्रै छौँ।
तपाईँ कुन चाहिँ छोरी हो?
म माइली।
माइली छोरी।
सबैले सहयोग गरिदिनुहोस्, मेरो श्रीमानलाई यस्तो छ अवस्था।
छिमेकी अङ्कल हुनुहुन्छ। मेरो काम पनि पढाउने काम हो। उहाँको नाति नातिनालाई पनि मैले पढाएको थिएँ। उहाँलाई जुन समस्या भयो, निकै शारीरिक कष्ट भएपछि मैले सहेर बस्न सकिनँ र अन्त्यमा म पनि इन्द्रेणी कार्यक्रम हेर्थेँ र यहाँ गरिब दिन दुखी असहाय दुःख कष्टमा परेकोलाई जुन सघाउने सुनिसके पछाडि उहाँलाई यहाँ लिएर आएको हुँ।
के नाम हो तपाईँको?
मेरो मनोज गोपाली, मच्छे गाउँ, चन्द्रागिरी नगरपालिका 9 नम्बर वडा पर्छ।
बुबा नम्बर भन्न आउँछ तपाईँको?
आउँछ 98 61 15 अनि फेरि 98 अनि लास्टमा 22।
यही नम्बरमा बुवालाई सघाइदिन सक्नुहुन्छ अथवा 9841489835 मा तपाईँले सघाउन पनि सक्नुहुनेछ। यतिखेर भने तपाईँले खाइ नखाइ गरेर पठाउनु भएको रकमबाट हामीले 10,000 हामीले लिएर आएका छौँ, बुवालाई हस्तान्तरण गर्छौँ। तपाईँले पठाउनु भयो भने फेरि उहाँलाई बोलाउनेछौँ। दाजु नमस्कार, कहाँदेखि आउनुभयो?
नमस्कार, म दोलखाबाट आएको हो, रबिन आपागाई।
के नाम हो तपाईँको? के भयो तपाईँलाई?
मलाई यो फोक्सोमा अलिकति घाउ भएको रहेछ, पुरा हावा र पानी पनि बाहिरिएको छ।
कहिलेदेखि यस्तो भयो?
योभन्दा पहिला 6 वर्ष अगाडि केएमसीमा गरेको थियो, त्यहाँबाट फेरि अहिले 81 बल्झ्यो, अहिले 1 महिना जस्तो हुन लाग्यो। र सिटी स्क्यान गर्दाखेरि फोक्सोमा घाउ र पुरा हावा पानी भरिएको देखियो।
अब के गर्यो भने ठिक हुन्छ भन्नुहुन्छ डाक्टरले?
यदि अब घाउ दबाईले बिसो भएन भने अपरेसनै गर्नुपर्छ होला जस्तो कुरा गर्नुभएको छ।
कति लाग्छ के भन्नुभएको छ? तपाईँ के छ घरको अवस्था?
आर्थिक अलिक कमजोरी नै छ, यस्तै संस्थाहरूबाट अब अलिअलि उठाउँदै आएका छौँ भनौँ न।
खेती किसानी हो गाउँमा तपाईँले गर्ने?
हजुर, म खेती गर्छु, दुईटी छोरी एउटा छोरा।
छोराछोरी कतिवटा सँगै आउने छोराछोरी हुन्?
हजुर, यो छोरी हो, म चाहिँ भान्जा पर्छ।
के झुन्डाएर आउनु भएको छ, के हो यो?
यो यही पानीको लागि हो, त्यो फोक्सोबाट निकालेको पानी।
पुरै निकाल्दै यिनीहरूले।
यत्तिकै आइरहन्छ फोक्सोबाट पानी।
यो थपेको कम्ती कम्ती आउँछ।
रबिना पागाई दाइ हुनुहुन्छ, उहाँको छोरी आउनु भएको छ।
हाम्रो परिवार चाहिँ अलिक कमजोर नै छ। उहाँको म जेठो छोरी हो। म चाहिँ यहाँ पढ्दैछु अनि घरमा त्यस्तो आर्थिक अवस्था अलिक कमजोर नै छ। अनि उहाँ पहिला पनि बिरामी हुनुभएको थियो, अनि अहिले फेरि त्यही रोग फेरि बल्झेको छ।
नम्बर भनिदिनु न, सक्नुहुन्छ?
9807623700।
यो नम्बरमा अथवा 9841489835 मा उहाँलाई सहयोग गरिदिनको लागि हामी अनुरोध गर्दै तपाईँले देश विदेशबाट खाइ नखाइ गरेर पठाउनु भएको रकमबाट
आजभन्दा 5-6 वर्ष अगाडिदेखि नै टिबी रोग प्लस उहाँको चाहिँ फोक्सोको समस्याको कारण केएमसी हस्पिटलमा लगभग 40 दिन जति उपचारको क्रममा राखियो। उपचारको क्रममा उहाँको सिटी स्क्यान गरियो छातीको। उहाँको सिटी स्क्यान गर्दाखेरि चाहिँ उहाँको आधी फोक्सो चाहिँ नभएको र उहाँलाई क्यान्सरको समस्या पूर्ण रूपमा देखिएको हुनाले उहाँको आर्थिक अवस्था एकदम कमजोर भएको कारणले गर्दाखेरि उहाँलाई उपचारको क्रममा गाउँघरबाट नै अलिअलि पैसा उठाइयो, उहाँको उपचार गरियो र फेरि पनि उहाँलाई पुनः हस्पिटलमा बोलाएको हुनाले उहाँको खर्च के कति लाग्छ अहिलेसम्म हामीले नि अन्दाज गर्न नसकेको कारणले गर्दाखेरि उहाँलाई चाहिँ हजुरहरूले जे जति सक्नुहुन्छ हजुरको हातबाट सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
देश विदेशबाट तपाईँले खाइ नखाइ गरेर पठाउनु भएको रकमबाट 15,000 हामीले लिएर आएका छौँ। यो 15,000 उहाँको लागि दिन चाहन्छौँ। सबैले सघाइदिनको लागि हामी अनुरोध पनि गर्छौँ। नमस्कार, के नाम हो तपाईँको?
नमस्ते, मेरो नाम गङ्गा प्रसाद नेउपाने, घर चाहिँ कैलाली हो मेरो।
कहाँदेखि आउनुभयो?
म 2077 साल जेठ 3 गते म लडेर चाहिँ मेरो खुट्टा गोलीगाँठाको हड्डी बाहिर निस्केको थियो।
कहाँ लड्नुभयो?
दैलेख टिचिङ गर्थेँ अनि लकडाउनको पिरियडमा उतैतिर बस्नु पर्यो। त्यही पिरियडमा चाहिँ मेरो दादालाई ब्लड क्यान्सर देखियो। एउटा मजदुरीको काम गर्नुहुन्थ्यो लकडाउनको पिरियडमा।
त्यसपछि चाहिँ उता दादालाई उपचार गर्ने क्रममा ब्लड क्यान्सर देखिँदाखेरि चाहिँ म अनि पैसाहरूको जुगाड गर्नुतिर लाग्यौँ। हामी दादालाई जसरी पनि बचाउने कोसिसमा थियौँ। दादा चाहिँ मुम्बईमै हुनुहुन्थ्यो, लकडाउनमा घर ल्याउने अवस्था थिएन हामीलाई। अनि डक्टरले चाहिँ जति सक्दो पैसा जम्मा गर्नुहोस् अनि त्यसपछि चाहिँ हामी बचाउने कोसिस गर्छौँ भन्नुभयो। अनि हामी नेपालबाट अनि पैसा जम्मा गर्ने कोसिस गऱ्यौँ। अनि त्यस्तै क्रममा चाहिँ अग्लो ठाउँबाट लडेर चाहिँ मेरो यो यसरी ढुङ्गा चाहिँ ढुङ्गामा लाग्दाखेरि हड्डी फ्याट्ट बाहिर निस्केको। अनि अहिले चाहिँ दादालाई 25-30 लाख रुपियाँ लागेर पनि दादालाई बचाउन सकिनँ। लास्टमा दादाको मुख पनि हेर्न पाइएन, नेपाल ल्याउनै पाइएन कोरोनाको कारणले गर्दाखेरि।
उतै बित्नुभयो।
असार 12 गते चाहिँ दाइ बित्नुभयो। अनि जेठको 3 गते चाहिँ मेरो खुट्टा भाँचियो, त्यही पैसाको खोजी गर्ने क्रममा यताउता हिँड्ने क्रममा। अहिले अवस्था चाहिँ मेरो झन्झन शरीरमा चाहिँ अलिकति कम्प्लिकेसनहरू थपिँदै गएको छ। डक्टरहरूले चाहिँ अब आज 3 बजे पछाडि डाक्टर जनिस सिंह एन्कोलोजिस्ट क्यान्सरको डक्टर हो उहाँ, अनि त्यसपछि डाक्टर विनोद शेरचन, डाक्टर सुमित अग्रवाल सबै मिलेर चाहिँ 3 बजे पछाडि मिटिङ गरेर हामी के गर्ने फाइनल डिसिजन लग्ने भन्ने कुरा चाहिँ छ। अनि मेरो चाहिँ 11 अहिले त्यस्तो कुनै अब 3 बजे पछाडि चाहिँ के हुन्छ भन्ने कुरा चाहिँ अब त्यसपछि भन्छु।
अब निको हुन्छ कि हुन्न भन्नुभएको छ, के भन्नुभयो?
अनि मलाई चाहिँ ठिक हुन्न भने मलाई चाहिँ अब मुक्ति दिनुहोस्। म 11-12 महिनासम्म यसरी खुट्टा उठाएर नै जिन्दगी चलाइराखेको छु। म बेडमा बस्दा बस्दै शरीरमा विभिन्न किसिमका कम्प्लिकेसनहरू देखिरहेको छ। आजकल हेमोग्लोबिन पनि घटिरहेको छ। अनि त्यसपछि भोमिटहरू हुने, अनि एकदम मेन्टली डिप्रेस भइहालेको। एकदम मेरो जिन्दगीको मैले सबैभन्दा माया गर्ने चाहिँ मेरो दाई हो होइन। आजसम्म हामीहरू बिच कुनै त्यस्तो मनमुटाव कहिले भएन। उसलाई गुमाउनु पऱ्यो, उसको पैसा मैले जसरी ऋणदान पनि तिर्नु छ। भोलि बिहान दादाको सानो दुईवटा बच्चा छ, एउटा आफ्नो भर्खरै बिहा भएको मेरो 1 वर्ष मात्रै भयो, सानो 8 महिनाको बाबु छ। म्यामलाई पनि ल्याउने यतातिर अवस्था छैन। अब धेरै ठुलो सपना के नभए पनि मैले अब सहयोगबाट यदि खुट्टा बचेन भने पनि यो आर्टिफिसियल लेग लगाएर भए पनि आफ्नो दादाको दुईवटा सानो बच्चाको र अनि आफ्नो छोराको चाहिँ भविष्यको लागि चाहिँ केही गर्नु छ। नत्र भने म फिजिकल रूपमा चाहिँ जो आत्मिक रूपमा चाहिँ दाईको डेथ भयो, म चाहिँ त्यही दिनबाटै डेथ भइहालेँ। मलाई चाहिँ अब जिन्दगीमा अरू ठुलो केही गरौँला, केही ठुलो सपना बोकौँला भन्ने मलाई छैन। 8 महिनाको मेरो बहिनी हो, अब आफ्नो मान्छे कोही छँदै छैन यो काठमाडौँ जस्तो ठाउँमा।
आउने तपाईँको को हो? बहिनी हो।
12 महिनादेखि म यहीँ हस्पिटलमै छु।
दाइको लागि के भन्न चाहन्छु म्याम, सबैले सहयोग गरेर होइन, मेरो दाइको खुट्टा त सायद नबचे पनि प्लास्टिक खुट्टा लगाएर पनि बाँचेर उसले बच्चाहरू पाल्नु छ, बुढा बुवा आमा हुनुहुन्छ, बुवा आमाको पनि सहारा कोही पनि छैन। छोरा कहिले आउँछ भनेर घरमा बाटो हेरेर बस्नुहुन्छ, जहिले पनि सोध्नुहुन्छ कहिले दाइलाई सन्चो हुन्छ भनेर। म के भन्नु, डक्टरले भन्नुहुन्छ यति बेला सन्चो हुन्छ भन्ने कुनै ग्यारेन्टी छैन भन्नुहुन्छ। हड्डी पाकेछ बहिनी, यो त कति वर्ष लाग्छ, हामीलाई त के भन्न सक्दैनौँ, डक्टरले यस्तै भन्नुहुन्छ। म त अब दाइको यति खुट्टा सन्चो बनाएर घर बुढा बाबाआमाको मुख लिएर राखिदिन पाएको भए मलाई त त्यही नै ठुलो कुरा हुन्थ्यो म्याम।
नम्बर भनिदिनु न आफ्नो।
9864872427। नमस्तेको नम्बर चाहिँ एनसेलको चाहिँ 9800506607।
गङ्गा प्रसाद नेउपानेज्यूलाई तपाईँले सघाउन सक्नुहुन्छ उहाँको नम्बरमा, अथवा 9841489835मा तपाईँले फोन गरेर पनि सघाउन सक्नुहुन्छ। उहाँको यो अवस्था, उहाँको गोलीगाँठोको हड्डी फुटेर पाकेको छ भन्ने कुरा आयो। धेरै धेरै धन्यवाद छ तपाईँ सघाउने महानुभावहरूलाई। यतिखेर भने उहाँको लागि हामीले 12,000 लिएर आएका छौँ। यो 12,000 तपाईँहरू सबैले पठाउनु भएको रकम हो। यो 12,000ले केही हुँदैन, हामीलाई थाहा छ, तर तपाईँले यो भिडियो सेयर गरेर विश्वव्यापी गरेर सबै सहयोगी मन समक्ष पुर्याएर उहाँलाई सहयोग गर्नुहुनेछ, हामीले यही विश्वास लिएका छौँ।
धेरै धेरै धन्यवाद तपाईँहरू सम्पूर्ण इन्द्रेणी परिवार लगायत स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी तथा सम्माननीय व्यक्तित्व मैले आदर गर्ने सम्पूर्ण जति तपाईँहरू सम्पूर्णले मेरो आफ्नै दाजु जिउँदैछ भन्ने आभास गराइदिनु हुनेछ भन्ने मलाई पूर्ण आशा राखेको छु। हस्, धन्यवाद।
यतिखेर भने कैलालीका अपाङ्ग खगेन्द्र भाटको लागि इन्द्रेणी मार्फत प्राप्त भएको सहयोगको विवरण हामी पढेर सुनाउँछौँ। खगेन्द्र भाटज्यूको हामीले मुद्दा उठाएका थियौँ। मुद्दा उठाइसकेपछि तपाईँले विश्वभरबाट हामीलाई सघाउनु भयो। तपाईँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। 67,424 रुपियाँ उहाँलाई हस्तान्तरण गरिसकिएको छ भने आज हामीले 58,500 उहाँको लागि लिएर आएका छौँ। गोमा सापकोटा अत्तरिया धनगढीबाट 20,000 हस्तान्तरण गर्नुभएकोमा दीक्षा तामाङको लागि र खगेन्द्र भाटको लागि 10-10 हजार दिनु भन्नुभएको थियो, त्यो रकम आज लिएर आएका छौँ। सुभद्रा पौडेल मार्फत हाल अमेरिकाबाट स्वर्गीय नरबहादुर कार्कीको 45औं पुण्यतिथिको अवसरमा 21,000 र जितबहादुर खड्काले 2,000 गरी जम्मा 23,000 पठाउनु भएकोमा 7,000 इन्द्रेणीको लागि राखेर बाँकी रहेको रकम खगेन्द्र भाट, अनिता खड्का, सचिन परियार र बसन्त लामाको लागि 4-4 हजारको दरले दिनु भन्नुभएको थियो। त्यो रकम हामीले आज लिएर आएका छौँ। ओमनिधि पाण्डे छोरी निशा पाण्डेको जन्मदिनको अवसरमा 5,000 हस्तान्तरण गर्नुभएकोमा आरुष उपरकोटी, खगेन्द्र भाट र नन्दा सिंहको लागि 15-15 सयका दरले दिनु भन्नुभएकोले त्यो रकम पनि लिएर आएका छौँ भने 500 इन्द्रेणीको लागि राख्नु भन्नुभएको थियो। धेरै धेरै धन्यवाद छ। बौद्ध स्थित छेतेन लामा र मसुरी लामाको छोरी शोभा लामाको सिङ्गापुरमा रहेको छोरी ज्वाइँ जुजा वाइबा र सागर तामाङको छोरा आरासिया र छोरी आयुषीको जन्मदिनको अवसरमा विभिन्न पीडित र कमला घिमिरे लगायत विभिन्न पीडितलाई पठाउँदा निजको लागि पनि 5000 पठाउनु भएको थियो। यही पनि हामीले लिएर आएका छौँ। सबै विवरण कमला घिमिरेको लिस्टमा समावेश गरिसकेका छौँ। सीता थापा मुवा गुल्मी अर्खले अहिले हात्तीगौडा काठमाडौँ, हाल चाहिँ लन्डनबाट वर्षा गौतमको लागि 12,000 र मिना महतले लन्डनबाट 10,000 खगेन्द्र भाटको लागि पठाउनु भएको छ। त्यो रकम पनि हामीले आज लिएर आएका छौँ। राम कणेलको छोरा क्यानाडाबाट विभिन्न सहयोगी मनहरूले सङ्कलन गरी पठाएको रकम 70,000, जसमध्ये 20,000 स्टुडियो निर्माणको लागि, दिनदुखी पीडितको लागि 40,000, बाँकी 10,000 खगेन्द्र भाटको लागि दिनु है भन्नुभएको थियो, त्यो पनि आज लिएर आएका छौँ। कृष्णमाया सुनवार चितवनबाट इन्द्रेणीको लागि 5,000, खगेन्द्र भाटको लागि 10,000 पठाउनु भएको थियो, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। कल्पना खरेल चितवनबाट 15,000 पठाउनु भएको थियो इन्द्रेणीको लागि र खगेन्द्र भाटको लागि 3,000 पठाउनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। लोकबहादुर जीसी बागलुङ हाल नागार्जुनबाट पितृहरूको सम्झना गर्दै स्नेही काग वृद्धाश्रम अनिता खड्का लगायतलाई पठाउँदा खगेन्द्र भाटको लागि पनि 5,000 पठाउनु भएको थियो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। आज हामीले 58,500 लिएर आएका छौँ। स्वागत छ इन्द्रेणीमा फेरि पनि यहाँलाई।
धन्यवाद, thank you.
के भन्न चाहनुहुन्छ?
जसले सहयोग गरिराख्नु भएको छ, दादा दिदी भाइ बहिनी जसले सहयोग गर्नुभएको छ बाहिरबाट, उहाँहरूलाई म हृदयदेखि नै आभार गर्छु र उहाँहरूको म ऋणी छु एक हिसाबले होइन।
अहिले खान बस्न त समस्या छैन नि?
सब समस्या छ। म अहिले खुट्टा हाल्नै आएको, तर रकम पुगेन, 7 लाख अझै पुगेन।
कति पुगेन? कति लाग्ने रहेछ जम्मा जम्मी?
15देखि 16को आसपासमा केही डिस्काउन्ट पनि गर्ला डाक्टर साहबले भन्नुभएको छ। र मसँग पत्रकार पनि हुनुहुन्छ, मेरो गार्जेन एउटा मेरो अभिभावक, उहाँसँग अब कुरा हुन्छ होइन, डाक्टर र उहाँसँग र मसँग पनि हुन्छ।
खगेन्द्र भाट एउटा कोठाभित्र वर्षौँदेखि कुण्ठित रूपमा चाहिँ थुनेर बसेका थिए। मैले त्यो ठाउँसम्म गएर उहाँलाई ल्याएर आएँ र आज संसारको हरेक कुनाबाट, विशेष गरिकन अमेरिकाबाट पासाङ पी शेर्पा, त्यसै गरिकन उहाँको श्रीमान, त्यसै गरी कुवेतमा बस्नुहुने निर्माया खड्का, सुदूरपश्चिमेली नेपाली समाज कुवेतले पनि सहयोग गर्यो। त्यो सहयोग रकमले गर्दाखेरि आज उहाँको दुईटा खुट्टा राख्ने काममा चाहिँ अगाडि बढेका छौँ। इन्द्रेणीलाई मन पराउने लाखौँ दर्शकले इन्द्रेणीका लागि पनि सहयोग गर्नुहुनेछ र छिट्टै आफ्नै स्टुडियो बनाउनेछ इन्द्रेणीले। यो कुरामा पनि हामी सचेत हुनुपर्छ। आज खगेन्द्रका लागि हामी यो ठाउँसम्म आएका छौँ। तपाईँले सहयोग गर्नुभएको रकम आज इन्द्रेणीबाट यो खगेन्द्रका लागि आउँदैछ। करिबन 10-15 लाख जति खर्च हुँदैछ। डाक्टरसँग कुरा गरे पछाडि चाहिँ जर्मनीबाट दुईटा खुट्टा मगाउने काम अबको केही हप्तामा पुरा हुन्छ र दुईटा खुट्टा राखे पछाडि खगेन्द्रले सरल जिन्दगी बिताउनुहुनेछ। 10-15 लाख जति खर्च हुनेवाला छ, तर रकम भने 5-6 लाख जति मात्र जम्मा भएको छ।
सबै सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। फेरि पनि सहयोग गर्नको लागि अपिल गर्दै उहाँको अबको बसाइमा उहाँको खुट्टासहित भेटघाट गर्न पाइयोस्, हामी यही चाहना व्यक्त गर्दै उहाँलाई यो हस्तान्तरण गर्न चाहन्छौँ। दिदी नमस्कार, के नाम हो तपाईँको?
नमस्कार, मेरो दुर्गा नेपाली, नुवाकोटबाट।
कहाँदेखि आउनुभयो? के भयो तपाईँलाई?
मेरो छोरीको मासु भात खाँदाखेरि हड्डी अड्काइछ, अनि उहीँ ऋण धन खोजेर अनि यहीँ टिचिङ लगाएर अनि उपचार गरेर चाहिँ लगेको छु।
के गर्नुहुन्छ तपाईँहरू काम?
काम मेरो त्यो अलिअलि सिलाइ थियो, त्यही पनि राम्रो चल्दैन। डाँडा पाखा साइड अरू त केही छैन। बुढोले नहेरे पनि 10 वर्ष भइसक्यो। अनि बुढा रौसी खाएर हिँड्ने, घरमै नआउने।
कहाँ हुनुहुन्छ तपाईँको बुढा?
छोरीलाई चाहिँ बल्ल बल्ल अपरेसन गरेर लगेँ, थुप्रो पैसा लाग्यो, 60-70 हजार लाग्यो।
अनि छोराछोरी कतिवटा,
दुईवटा छोरी
कति कति वर्षका भयो?
एउटा 11 भयो अनि एउटा 7, त्यही सानो चाहिँ छोरीलाई अनि अपरेसन गरेर लगेँ।
अनि अहिले कस्तो छ छोरीको अवस्था?
अहिले अब थुकहरू निल्न यताउति राम्रो हो, औषधि खानिदिएर बसिरहेको छु।
के भन्नुभयो डाक्टरले?
डाक्टरले अब बिसो हुन्छ भने ऋण धनको मान्छे घरमा आइरहन्छन्, ऋण तिर्न नि सकेको छैन। अनि औषधिहरू अब खाने सामान हजुर, अनि औषधिहरू खुवाउँदैछु।
त्यो उपचार गर्दाखेरिको ऋण हो?
घरमा अब केही छैन, खाने सामान नि छैन, केही छैन। अनि यहाँ अरूहरूले भनेको थियो त्यहाँ नाम लेख्यो भने हुन्छ भनेको थियो। अनि
आज बोलायो नि होइन?
आज बोला
के भन्नुहुन्छ इन्द्रेणी हेरेर बस्ने दर्शकलाई?
तपाईँहरूले जति सक्नुहुन्छ त्यति दिनुहोस्। ऋण त अपरेसन गरे 60-70 हजार लाग्यो। अब काम गरेर चाहिँ छोरीलाई हुर्काउनु पाएँ। अब छोरीलाई विश्वासी काम गर्न थाल्छु।
मेलापात गऱ्यो भने तिर्छु भन्ने हुन्छ।
अँ, त्यही आश छ।
9849352405मा सहयोग गर्न सक्नुहुनेछ। देश विदेशबाट खाइ नखाइ गरेर पठाउनु भएको दाजुभाइले पठाउनु भएको रकमबाट 10,000 हामीले दिएका छौँ।
हजुर हजुर,
फेरि सहयोग आयो भने हामी फेरि बोलाउँछौँ, यो लिनुहोस् है।
हस् हस्।
अहिले दाजु हजुर त पहिले पनि आउनु भएको थियो, तपाईँको यो यहाँको नसा चाहिँ मुटुमा राखेर भन्नुभएको थियो है।
हजुर, पहिला आएर मैले यहाँको सहयोग पनि पाएँ। अहिले महिनावारी 7-8 हजारको औषधि खानुपर्छ। यो अपरेसन त सबैको सहयोगले गरियो। हेर्नुहोस्, मेन भने यो औषधि खानालाई समस्या पऱ्यो। औषधि खाना नभएर मैले यहाँसम्म 8,000 जति लाग्छ यहाँ।
महिनाको 8,000 जति लाग्छ। यतिखेर भने उहाँले एकदमै समस्या छ भनिरहनु भएको छ। तमाम आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीले खाइ नखाइ गरेर पठाउनु भएको रकमबाट 10,000 रुपियाँ उहाँको लागि दिन्छौँ। सबैले सघाउनको लागि र यो कार्यक्रम सेयर गर्नको लागि अनुरोध गर्छौँ। दाइ नमस्कार, के नाम हो तपाईँको?
नमस्कार हजुर, मेरो नवराज सार्की हजुर। उहाँ सिन्धुली घर हो।
कहाँदेखि आउनुभयो? के भयो तपाईँलाई?
मेरो किडनी दुइटै फेल भयो हजुर, 3 वर्ष जति पुग्यो।
कहिलेदेखि? 3 वर्षसम्म किन तपाईँले फेर्नु भएन त किडनी?
फेर्न सकिएन, पैसाको अवस्था भयो हजुर।
के गर्नुहुन्थ्यो तपाईँ?
अब बाउ पनि रोगी हुनुहुन्छ, यहाँ घटेकुलामा काम गर्दै बस्थेँ, अनि अहिले काम गर्न नि सकेको छैन, डायलिसिस गर्दै बस्थेँ। अब घरबाट पठाउने स्थिति पनि छैन, बुवा पनि रोगी हुनुहुन्छ, धम्कीको रोग छ बुवालाई पनि।
अनि के गरेर टार्नु भएको छ दाजुभाइले?
कहिले समूहको दिलले अलिअलि दिने, चामल सामल गर्दै, कहिले कहिले चिउरा सिउरा खाँदै नि टारिरहेको छु। त्यसरी नै अब गर्न सके, काम गर्न सकिँदैन।
के भन्नुहुन्छ त इन्द्रेणी हेरेर बस्ने दर्शकलाई?
अब के गर्नु हजुर, म एक्लै छु। अब घरमा भाइ बहिनी अनि सानै छन्, बुवा पनि रोगी रोगी हुनुहुन्छ, अनि मम्मी एउटा, म डायलिसिस गर्दै बसिरहेको छु एक्लै। घरको जेठो छोरो भने मै हो।
विवाह गर्नुभयो कि छैन?
छैन, अहिले 32 वर्ष।
कति वर्ष पुग्नुभयो? नवराज सार्की आउनु भएको छ।
अहिले 32 वर्ष।
पहिला मैले काम गर्थेँ, अहिले काम गर्न सकिनँ, 3 वर्ष भयो, अप्ठ्यारोमा छु भनिरहनु भएको छ। यतिखेर भने देश विदेशबाट खाइ नखाइ गरेर पठाउनु भएको रकमबाट 15,000 हामीले उहाँको लागि छुट्याएका छौँ। के नाम हो तपाईँको?
मकबुल शाह फकिर, सर्लाही काकेश्वर पुलिस।
कहाँदेखि आउनु भएको? ए, काकेश्वर मन्दिरमा बस्नु भएको छ।
हजुर, पहिला अपरेसन छ 4वटा, अहिले मृगौला फेल छ
कति वर्ष हुनुभयो?
1.5 वर्ष।
1.5 वर्षदेखि मृगौला फेल भयो। अनि ट्रान्सप्लान्ट गर्न मिल्छ नि त, किन गर्नु भएन?
त्यो त्यति पैसा छैन हामीलाई।
के गर्नुहुन्थ्यो तपाईँ मृगौला फेल हुनुभन्दा अगाडि काम?
खेती गृहस्थी बुढीले काम गरेर।
बुढीले
अब के भन्नुहुन्छ त इन्द्रेणी हेरेर बस्ने दर्शकलाई, भन्नुहोस् त।
अब दर्शकलाई यही भन्छु कि हामीलाई सहयोग गर्नु। 5वटा छोराछोरी छ, मान्छेहरू चन्दा दिइरहेछ, इलाज गरिरहेछ।
बच्चा
सबै भुँडी तपाईँको फुलेको हो यो किडनी फेल भएरै?
हो हजुर,
डाक्टरले के भन्नुभएको छ, कति भयो भने निको हुन्छ भन्नु?
पानी भनिरहेछ, पानी जामेछ।
बिरामी हुँदा वीर हस्पिटल लगेको, वीर हस्पिटलबाट 30,000मा नि भइहाल्छ जाऊ उहाँ क्रिस्टमा, आइसियु खाली थिएन त्यसमा, त्यही भएर क्रिस हस्पिटलमा खाली पायो। अब 30,000 गर्दा त्यहाँ आइसियुमा राख्दा त बिस्तारै गर्दा गर्दा यो सबै हामी 10 जनाको ग्रुपिङ गरेर केटाहरू हामी गार्मेन्टको त्यो गार्मेन्टमा बसेर अब छेउमा बसेर सबैसँग चिनजान भइसकेको थियो। अब यो मान्छे यस्तो छ भनेर हामी चिनेको हिसाबले सबैजना सहयोग गरेर 5,000, 2,000, 4,000 गर्दै गर्दै उठाउँदै लगाएको। यसमा लगभग 4 लाख त एकैचोटि पहिला लागेको, त्यस पछाडि फेरि बिचमा बिरामी भएको थियो, त्यतिखेर पनि लाग्यो। अब त्यही छन् अहिले।
अहिले चाहिँ के छ त उहाँको आर्थिक अवस्था के छ, के बुझ्नु भएको छ?
आर्थिक आवश्यकता एकदमै उसको बुढीले अरूको काम गरेर अनि गरिरहेछ। अब कुनै कुनैले 2,000 4,000 गरेर दिइरहेछ। अब तराईतिर डायलिसिसको साधन छैन, त्यही भएर गाउँतिर जान पनि भ्याइरहेको छैन। अब यताउति जुनलाई माया लाग्छ त्यसले 2,000 1,000 गरेर सहयोग गरेर चलाइरहेछ।
मकबुल शाह फकिरलाई तपाईँले सहयोग गर्न चाहनुहुन्छ भने 9823 071 155मा फोन गरेर सघाउन सक्नुहुन्छ अथवा 9841489835मा फोन गरेर पनि सघाउन सक्नुहुनेछ। यतिखेर भने उहाँको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै हामीले तपाईँले देश विदेशबाट खाइ नखाइ गरेर पठाउनु भएको रकमबाट 15,000 लिएर आएका छौँ। यो 15,000ले केही हुँदैन, हामीलाई थाहा छ। उहाँ बस्न पनि समस्या भइरहेको छ, खान समस्या भएको छ, उहाँको श्रीमती बच्चाहरू गाउँमा हुनुहुन्छ, कति समस्या होला। सबैले यो कार्यक्रम सेयर गरेर सहयोगी मन समक्ष पुर्याइदिनको लागि अनुरोध गर्दै 15,000 हस्तान्तरण गर्छौँ। दिदी नमस्कार, के नाम हो तपाईँको?
नमस्कार हजुर, पार्वती खत्री।
के भयो तपाईँलाई?
मलाई त्यही पाठे मासु पलाएको अनि अपरेसन गर्नुपर्छ भनेको छ, अनि ब्लड दिनलाई 10 पाउन्ड जति नै दिनुपर्छ भनेको छ। त्यही आर्थिक कमजोर भएर अनि हजुरहरूसम्म आइपुगेको।
कहाँदेखि आउनुभयो त अहिले?
दोलखादेखि बिगु गाउँपालिका पर्छ।
तपाईँको के भएको छ? तपाईँ अघि आएदेखि त 2-3 पटक लुगा पनि फेरिसक्नुभयो।
मलाई ब्लड धेरै बगेको बगै गर्छ सधैँ महिनैभरि, अनि त्यही भएर
डाक्टरले के भन्नुभएको छ त, कति भयो भने ठिक हुन्छ भन्नुभएको छ?
50,000 जति नै लाग्छ भनेको छ। त्यत्रो उबार्ने अनि साह्रो हुन्छ, फेरि उनीहरूले लगेर इमर्जेन्सीमा राख्छन्, बल्ल बल्ल 20,000 खोजेर राख्छ ल्याउँछौँ, त्यो त्यहीँ ठिक भइहाल्छ। अपरेसन गर्न खर्चै जुट्दै जुटेन, त्यही भएर जुट्नै सकेन। अनि
अनि के गर्नुहुन्छ त तपाईँहरू काम चाहिँ?
काम उतै घर खेती गर्थ्यौँ, अब बुढोले मात्रै गर्नु सक्नुहुन्छ, म त अब केही गर्नै सक्दिनँ।
सँगै आउने को त नि?
हजुर, अहिले आउनुभएको श्रीमान।
अपरेसन गरेर बेलैमा घर लिएर जानु पाए हुन्थ्यो भन्न चाहन्छु हजुर। अब कति गरेर पनि खर्च जुटेन, अनि यसो सहयोगले यताउता गरेर 9869188287।
अथवा 9841489835 मा फोन गर्नको लागि अनुरोध गर्दै यतिखेर पनि उहाँको लागि 10,000 लिएर आएका छौँ। सबैले सघाइदिनुको लागि अनुरोध गर्छु। दाइ नमस्कार, के नाम हो तपाईँको?
नमस्कार, मेरो तेजबहादुर भुजेल, म जोरपाटी बौद्ध गोकर्णबाट।
कहाँदेखि आउनुभयो? के भयो तपाईँलाई?
मेरो पहिले चाहिँ ब्रेन ट्युमर थियो, डक्टरले अपरेसन गर्नुपर्छ भनेको थियो। अनि मैले अपरेसन गर्ने क्षमताले मेरो भ्याएन, अपरेसन गरेको थिएन। औषधि खाएको 2 वर्ष भयो। तपाईँलाई 7 देखि 9 लाख लाग्छ भन्यो, फेरि 90% मात्रै तपाईँलाई ग्यारेन्टी दिन सक्छौँ न 10% ग्यारेन्टी दिन्छु भन्नुभयो होइन।
अपरेसन भयो कि भएन?
अपरेसन भएन। अनि त्यहाँदेखि मैले औषधि खाएकै छु, 2 वर्ष औषधि खाएको ब्रेन ट्युमरको। हार्ट एट्याक हुँदाखेरि म 10 मिनटले गर्दाखेरि बचेको, ब्याट्री राखेको छ यहाँ। अनि फेरि अहिले मलाई ब्याट्रीले चलेको छ हजुर।
अहिले ब्याट्रीले चलिरहनु भएको छ तपाईँ? कति लाग्ने रहेछ यो ब्याट्री राख्न?
ब्याट्री लाग्नु 3,70,000 लाग्यो। अब फेरि यो ब्याट्री फेर्ने बेला भएको छ, 2,05,000 लाग्छ भनेको छ यो 6-6 महिनामा।
कति कति वर्षमा फेर्नुपर्ने रहेछ? 6-6 महिनामा 2.5 लाखको फेर्न पर्ने?
2,05,000।
यो ब्याट्री फेरेन भने सास फेर्न गाह्रो,
ब्याट्री फेर्न गाह्रो हुन्छ, अनि दुख्ने, चल्न कहीँ चटपटाउन सक्दैन। अनि औषधि त खाएको अहिले मैले दिनमा 13,065 रुपियाँको औषधि खानुपर्छ एक दिनमा।
अरू औषधि खानुपर्छ। अनि कसरी खर्च टारिरहनु भएको छ? के छ आम्दानी?
खर्च त मेरो अहिले आम्दानी केही पनि छैन। पहिले रङ पेन्टिङ काम गर्थेँ म, अहिले त काम गर्न सक्दिनँ, दाईहरूले गर्नुभएको छ। आजभन्दा 6-7 महिना अगाडि लेखाएको थियो, अनि आउनै नसकेर नआएको म यहाँ।
के भन्न चाहन्छु भने अब उहाँलाई धेरै अलिक गाह्रै नै भएको छ, अहिलेसम्म मैले हेरिराखेको छु है। अब पहाड घरमा उहाँहरूको फ्यामिली कोही पनि छैन, मैले एक्लै हेरिराखेको छु। उहाँको लागि केही थोरै दिन सहयोग हुन्छ कि भनेर मैले लिएर आएको।
तपाईँको छोराछोरी आफन्तहरू?
मेरो दुईवटा बच्चा छन्, एउटा छोरा एउटा छोरी, गाउँमै छन्, परिवार पनि गाउँमै छ। आउन नसकेर नआएको। म गाउँमा जाउँ भने अब मेरो त अब कतिखेर के हुन्छ, मर्छु कि बाँच्छु भने थाहा हुन्न मुटुको बिमार त।
त्यही भएर यहीँ बस्नुभयो। के भन्नुहुन्छ इन्द्रेणी हेरेर बस्ने दर्शकलाई?
यहीँ बसेको म 2000। यिनीहरू पनि दर्शकलाई म दुःख पाएको मान्छेलाई अलिकति सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छु।
नम्बर भन्नुहोस् त हजुरको।
मेरो 9841361081।
यो नम्बरमा उहाँलाई सघाउन सक्नुहुन्छ अथवा 9841489835 मा फोन गरेर सघाउन सक्नुहुन्छ भन्दै यतिखेर भने उहाँको लागि हामीले 16,000 छुट्याएका छौँ। यो 16,000 लगेर उपचार गर्दै गर्नुहोला। अनि फेरि सहयोग आएको खण्डमा हामी तपाईँलाई फेरि बोलाउनेछौँ है दाइ। दाइ नमस्कार, के नाम हो तपाईँको?
नमस्कार हजुर, मेरो दिल्ली बहादुर कार्की।
कहाँदेखि आउनुभयो?
मेरो घर त उता दोलखा सोइलुङ हो हजुर। म अहिले यो लहरेदेखिबाट चाहिँ 3 महिना लगभग साँगा बसेँ। अनि यो वीर अस्पतालमा अपरेसन गरेर पठायो त्यो टुमाबाट भएको 12-15 लाख पनि सिधै। छोरा सोरा छैन हजुर, अब छोरी थिए दुईवटा बिहे गरेर पठाइदिएँ, एउटा सानो 14 वर्ष छ यतै मैसा छ। अनि अहिले घर सर लेखमा छ हजुर। अनि छोडिदिएर अहिले बागबजारतिर बसेको छु।
अनि रुखमा घाँस जाँदा लड्नुभयो?
रुखमा बाख्रालाई घाँस काट्न चढेको हजुर। त्यही 15-20 फिट जति माथिबाट खस्दाखेरि त्यो ढाडको मेरुदण्ड 3 ठाउँ गएछ। अपरेसन नगरिकन डाक्टर साहबहरूले तपाईँको लाग्दैन भने भए त्यो पैसाले खाएर बस्नुहुन्थ्यो, त्यतिखेर केही पनि भन्नु भएन। अनि पछि लास्टमा चाहिँ तपाईँको भित्रको सेता नसा गएको छ, तपाईँको ठिक हुन्न, अब तपाईँ यस्तै अपङ्गै हो भन्नुभयो। अनि अहिले कोठाइमा बसेको छु हजुर। अनि थेरापी सेरापी गराउनु भन्छन्, थेरापी गराउनुलाई नि।
दिदी आएदेखि रोइरहनु भएको छ, के भन्नुहुन्छ आफ्नो श्रीमानको लागि?
सम्पत्ति जति सबै सकिहाल्यो, उपचार गरेको लागेन। मैले सधैँ गुमत छोड्दा उचाल्न नि सकिँदैन, थेरापी नगरेदेखि खुट्टो नुङ्ग्याउन सकिँदैन, बल पनि छैन, भएको सम्पत्ति पनि सकिहाल्यो। हजुरहरूसँग केही सहयोग हुन्छ कि भनेर कता दाइले पत्ता लगाउनु भएको छ, अनि त्यहाँ दाइले ल्याइदिनु भयो। त्यो जग्गा बेचेर पनि ऋण तिर्न नसक्ने, खाना दिन त कसरी ऋण तिर्नु, झन् के गरी छोरा भए।
अनि अहिले बुढालाई स्याहार्दै ठिक्क छ, कसरी चलाइरहनु भएको छ त दिदी घर?
घर त सबै छोडेर आएको छ यतै, अहिले त कोठामा बसेको छ, 6000को कोठा छ, त्यही 6000को कोठा भाडा लाउने, श्रीमानलाई खाना औषधिहरू पुर्याउनु हम्मे हम्मे छ, सक्दिनँ। दिशा हात हालेर पन्जा लाएर झिक्नुपर्छ, काहीँ काम गर्न दिनभर छोड्न जान पनि पाइँदैन। एकछिन एकछिन गर्छु अनि 4-5 हजार कमाउँछु, अनि कसैले यसो मायाउनेले दिन्छन्। बाटो बस्दाखेरि के गर्नु हजुर, यस्तै छ।
8-9 लाख जति नै सिद्धियो हजुर। अब पहाडको जग्गा त के हुन्छ र हजुर, अब कसले के मूल्य हुन्छ र हजुर। अनि अलिकति जग्गा बेचेर भए पनि गरौँ भनेर।
उहाँको स्वास्थ्य लाभको पनि कामना गर्छौँ। तपाईँले सघाउनु भएको खण्डमा उहाँ ठिक हुनुहुनेछ, हामी यही अपेक्षा गर्छौँ। 20,000 हस्तान्तरण गर्छौँ। तपाईँ सहयोगी मनलाई धेरै धेरै धन्यवाद छ। दाइ नमस्कार, के नाम हो तपाईँको?
नमस्कार।
मेरो कैलाश श्रेष्ठ, घर सिन्धुपाल्चोक।
कहाँ हो घर? के भयो तपाईँहरू त आएदेखि सबैजना रोइरहनु भएको छ।
वर्षौँ पहिलादेखि नै यस्तै समस्या भएर पालैसँग यो खुट्टा बिमारी भएर यो खुट्टामा चाहिँ यो अवस्था, यो नसाले काम गरिरहेको छैन, अपरेसन गर्नुपर्छ भनिरहेको छ डक्टरले।
कति खर्च लाग्छ भन्नुभयो, के भएको रे यो?
अब यहाँनिर मेन नसै छिनेको छ अरे, नसाले काम गरिरहेको छैन, दुखिरहन्छ, रातभरि सुत्नु पाउँदैन।
कति वर्ष भयो यस्तो भएको?
यो अहिले यो खुट्टामा भएको 1 वर्ष भयो। पहिल्यैदेखि बच्चादेखि नै मेरो समस्या यही छ कि हजुर, चिलाइरहने, पोहोर परार यो घाउ यो खुट्टामा भइरहेको थियो।
चिलाइरहने, दुखिरहने?
हजुर,
डाक्टरले अपरेसन गर्यो भने ठिक हुन्छ भन्नुहुन्छ कि उपचार गर्यो भने ठिक हुन्छ, के भन्नुभएको छ?
डक्टरले चाहिँ अब नसाकै प्रब्लम छ भने दुई तिनचोटि अब भिडियो एक्सरे गरायो।
सँगै आउने को?
मेरो यो कान्छी श्रीमती हो, मेरो जेठी श्रीमती पनि पहिला खुट्टाकै अवस्थाले बित्यो, उतापट्टिको छोरी।
अनि यो छोरीको त पुरै कपालमा त घाउ जस्तो देख्छु, के भएको?
अनि त्यही त त्यो उतापट्टि पहिला सानो डाँटो आएको थियो, 4 वर्ष अगाडि चाहिँ मैले यतै सानो डाँटो हुँदाखेरि चाहिँ मैले यतै उपचार गर्ने भनेर लिएर आएको, उता पुलिस केस हालेर उतै लग्यो। अनि फेरि त्यो माथि हरियो सर्पले टोकेर ब्लड दिएको थियो उसलाई, अनि चेकअप गराएन छ उसको। अब अर्को उसको बाउले चाहिँ अर्को श्रीमती ल्याएर उसलाई चाहिँ लाखापाखा गरेर अब उपचारै नगरिकन राखेको छ। अनि अहिले हामीले यता ल्याएर अलिअलि उपचार गरेर ऊ पनि त्यस्तै म पनि यस्तै भएर बिजोग छ कि।
श्रीमान र छोरीको लागि उहाँहरूको लागि सहयोग गर्नुहोला, दुइटैलाई बचाइदिनु होला भन्न चाहन्छु।
सबैले सघाइदिनुको लागि अनुरोध गर्दै यो 35,000 उहाँलाई हस्तान्तरण गर्छौँ। बा नमस्कार, के नाम हो तपाईँको?
नमस्कार। भीमदास दमाई,
कहाँदेखि आउनु भएको भीमदास बा?
बाजुराबाट आया हो।
के भयो तपाईँलाई?
अब दिसा पिसाब थुनियो हेर्नुहोस्, पाइप ल्याएको छ, पाइप लगाउँदछौँ, पाइपबाट पेसाब गर्दछौँ।
कति वर्ष हुनुभयो?
म 55को भएँ।
के गर्यो भने ठिक हुन्छ भन्नुभएको छ डाक्टरले?
अब के गरेर ठिक हुन्छ भन्छन्, दिसा पिसाब निकाल्नु पर्यो, पाइप
राख्नुहोस्।
अपरेसन
लगाउनु पर्यो, अपरेसन गर्नु पर्यो भन्छन्।
अहिले चन्दा उठाएर अपरेसन गर्न, उपचार गर्न काठमाडौँ पठाउनु भयो जनताले। आमा, बाको लागि के भन्नुहुन्छ तपाईँ?
बुढाको लागि के भन्न, यो सन्चो हुनु पर्यो। अब छोरो पनि गएर बिमारी उहिले भन्यो, बुवा सन्चो भयो भइगयो भने यिनको यस्तै पिसाब हुँदैन, पिसाब नभए अल्लै छन् पछि छन्, हेर्नुहोस् अल्लै छन् पछि पेटभरि भनेपछि कुरो गइजान्छन्। यिनको सन्चोकी लागि उपचार हुन्छ भनेर सुनेर आएका हेर्नु।
अनि खर्च कसरी जुटाइरहनु भएको छ त काठमाडौँ बसेर?
खर्च केही अरू जुटाएको नै, त्यही नातिनी छ यहाँ, नातिनी छ, त्यही नातिनीको गएर बस्छौँ, त्यहीँ खान्छौँ। हेर्नु अरू दबाई पानीको पैसा सब सिद्धिसकियो।
यतिखेर भने तपाईँले देश विदेशबाट खाइ नखाइ गरेर पठाउनु भएको रकमबाट 15,000 हामीले यो बुवा आमालाई हस्तान्तरण गर्छौँ। बुवा 15,000 छ है। दाई नमस्कार, के नाम हो तपाईँको?
नमस्कार म्याम, मेरो नाम धनीराम विशी हो।
कहाँदेखि आउनुभयो?
बैतडी जिल्ला पाटन नगरपालिका 1बाट हो।
के भयो तपाईँलाई?
ढाड भाँचियो, ढाड भाँचियो।
काठमाडौँमा लड्नुभयो कि बैतडीमा?
हजुर, यहीँ काठमाडौँमा लडेको हो।
के गर्दा लड्नुभयो?
त्यो काम ज्याला काम गर्दा लडेको हो म्याम।
के भयो त त्यसपछि तपाईँलाई अहिले?
त्यसपछि अब लडेपछि अपरेसन गरेँ, अपरेसन गरेपछि स्टिल हालेको छ, स्टिल हालेपछि खुट्टा चलेन फेरि।
कति वर्ष भयो यस्तो भयो?
म ठ्याक्कै अहिले 2 वर्ष भयो म्याम मलाई।
अनि 2 वर्षदेखि तपाईँ लडिरहनु भएको छ, कसरी टार्नु भएको छ?
अब कोठा भाडा हो, अब यसले अलिअलि घरमा काम गर्थ्यो, त्यसैले काम चलाइरहेछ बच्चा।
श्रीमती हो सँगै आउनु?
हजुर हजुर, श्रीमती हो।
कतिवटा बच्चा बुच्ची?
दुईवटा छोरा एउटा छोरी हो।
यतै हुनुहुन्छ कि बैतडी?
यतै होइन, यतै होइन।
दिदी, आफ्नो श्रीमानको लागि के भन्न चाहनुहुन्छ?
एउटा 11मा पढ्छ, एउटा 12मा। अहिले छोड्न लाग्यो, अब उसले मेरो कामले चल्दैन भनेर छोड्न, घर व्यवस्था चल्न लागेन अनि छोड्न लाग्यो। अनि एउटा छोरी 7मा पढ्छ। अब बुढो पहिला त राम्रो थियो, अहिले बुढो यस्तो भएपछि अलिकति समस्या।
कसरी टारिरहनु भएको छ तपाईँ एक्लैले कमाएर?
अब घरको काम गर्छु अलिअलि, त्यहीबाट चल्छ।
अरूको घरमा काम गर्न जानुहुन्छ?
हजुर, अरूको घरमा काम गर्छु।
अनि औषधिहरू खुवाउनु पर्छ कि पर्दैन तपाईँको श्रीमानलाई अहिले?
खानालाई खुवाउनु पर्छ।
कति लाग्छ महिनाको?
3000 जति महिनाको औषधिमा लाग्छ।
कोठा भाडा तिर्नु पर्यो?
कोठा भाडा तिर्नु पऱ्यो, खाना पऱ्यो, बच्चाहरूको स्कुलको त्यत्तिकै छ।
दाइ, अब उपचार गर्नलाई खर्च भयो भने चाहिँ यो तपाईँ टेक्न सक्ने भएर हिँड्न हुन्छ भन्नुहुन्छ कि डाक्टरले अब यतिकै हो भन्नुहुन्छ, के भन्नुभयो?
तपाईँको कडापन पनि छैन होइन, काडापन पनि छैन, चल्न पनि सक्छ भनेर भनिरहेको छन्। आफूसँग पैसा छैन म्याम, 4-5 लाख रुपियाँ अपरेसन गर्दाखेरि सिद्धियो, म पनि सिद्धिएँ, पैसा पनि सिद्धियो। अब त्यस्तै छ म्याम, के भन्ने।
यो अपरेसन गर्न पायो मेरो अझै खुट्टा टेकिन्थ्यो कि भन्ने आशा छ मलाई भन्नुभएको छ। एकपटक अपरेसन गर्दाखेरि स्टिल राख्यो, स्टिल राखेपछि कोडा नचल्ने भयो भन्नु भएको छ। सबैले सघाइदिनको लागि अनुरोध गर्छौँ। तपाईँको नम्बर भनिदिनुहोस् न।
9849088091।
यो नम्बरमा उहाँलाई सघाइदिन सक्नुहुन्छ अथवा हाम्रो अफिसको नम्बरमा तपाईँले सघाउन सक्नुहुन्छ। यतिखेर भने उहाँहरूलाई देश विदेशबाट तपाईँले खाइ नखाइ गरेर पठाउनु भएको रकमबाट 16,000 हामीले हस्तान्तरण गरेका छौँ। अन्त्यमा केही भन्ने मन छ दाइ?
देश विदेशबाट साथ अलिकति सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। अब धेरै त म भन्न सक्दैन।
दाइ नमस्कार,
नमस्कार।
के नाम हो तपाईँको?
चित्र मेजर।
उहाँले बोल्न सक्नुहुन्न, उहाँलाई चाहिँ थाइरोइड भएछ, थाइरोइड भइसकेपछि अहिले क्यान्सर भएछ, यत्रो गाँठो आएको छ। हामी यो देखाउन चाहन्छौँ। थाइरोइड बढ्यो, थाइरोइड बढेपछि अपरेसन भयो, एकचोटि अपरेसन भइसकेको रहेछ घाँटी पुरै, त्यसपछि फेरि अहिले यतापट्टि यत्रो डल्लो आएर उहाँको आवाजै गएछ। पहिले त आवाज राम्रो थियो, अहिले यस्तो भएँ म भनेर भन्नु भएको छ, बोल्न सक्नु भएको छैन। उहाँको श्रीमतीसँगै आउनु भएको छ, हामी उहाँसँग कुराकानी गर्छौँ।
आफूले सकेन, नसकेपछि अब के गर्ने, अब यहाँ लिएर आउने बाध्यता पर्यो। अहिले दोहोऱ्याएर अपरेसन गर्नलाई यो थाइरोइडको अपरेसन क्यान्सर 2.5 लाख भनेको छ, 2 लाख भनेको छ।
कति लाग्छ अरे?
अनि त्यो
कति पैसा छ त नि तपाईँहरूसँग अहिले?
हामीसँग त गाडी भाडा मात्रै गरेर आएको 100 रुपियाँ उता सेलाङ
कहाँ हो घर? जुगल उहाँ लेकदेखि आउनुभयो?
लेकदेखि आएको। अनि यस्तो कुराहरू यहाँ सोध्दै बुझ्दै सोध्दै बुझ्दै आएको।
चित्र मिजारजीको लागि 9841489835 तपाईँले सिधै फोन गरेर सहयोग गर्न सक्नुहुन्छ। उहाँको आफ्नो आवाज छैन, श्रीमतीलाई नम्बर भन्न आउँदैन, यति विडम्बना छ। सबैले सघाइदिनको लागि अनुरोध गर्दै तपाईँले खाइ नखाइ गरेर पठाउनु भएको रकमको 10,000 हामी यतिखेर चित्र मिजारजीलाई दिँदैछौँ। दाई नमस्कार,
नमस्कार म्याम।
के नाम हो तपाईँको?
तिलक बहादुर भुजेल, लगनखेलबाट, ओखलढुङ्गा।
कहाँबाट आउनुभयो? घरै लगनखेल हो? कसलाई के भएर आउनुभएको?
बच्चालाई बिरामी,
कति वर्ष पुग्नुभयो बाबु?
यो 5 टेको भर्खर म्याम।
के नाम हो बाबुको?
अभिषेक भुजेल।
अभिषेक भुजेल हो?
हो।
नमस्कार, कहाँ दुखिरहेछ?
नमस्कार। पेटमा।
के भन्नुहुन्छ डाक्टरले भन्नुहोस् त?
डाक्टरले 20 वर्षसम्म लाग्छ भन्नुभएको छ।
अहिले चाहिँ के के हुन्छ उहाँलाई भन्नुहोस् त?
अहिले चाहिँ नि यो पिसाबबाट एकदम प्रोटिन जाने त्यो काम नगरेर थिएन, यो थाहा भएको 1 वर्ष वैशाखमा दुईवटा।
पहिला त्यस्तो थिएन? कतिवटा छोराछोरी तपाईँको? यो कान्छो हो?
हजुर
मेरो छोरालाई सबैले सहयोग गरेर मेरो छोराको चाँडै रोग निको बनाइदिनु हुन।
हजुर।
दाजु आफ्नो नम्बर भनिदिनु न।
मेरो 9841029118।
के काम गर्नुहुन्छ तपाईँ?
म गार्ड गर्छु म्याम इन्द्रेणीमा।
अभिषेक भुजेल सानो बाबु 5 वर्षको, उहाँको बुवा चाहिँ यही इन्द्रेणी फुडल्यान्डमै सेक्युरिटी गार्डको काम गर्नुहुन्छ। मलाई त पहिलोचोटि भएर केही पनि बोल्न आएन, समस्या छ, मनमा दुःख हुँदा पनि मैले भन्न सकिरहेको छैन भनिरहनु भएको छ। एकपटक सबैलाई सघाइदिनको लागि हामी अनुरोध गर्न चाहन्छौँ। यतिखेर भने हामी 15,000 उहाँको लागि हस्तान्तरण गर्न चाहन्छौँ। बाबुको स्वास्थ्य लाभको पनि कामना गर्न चाहन्छौँ। दाई नमस्कार, के नाम हो तपाईँको?
नमस्कार, सन्तोष राई, धनकुटा।
धनकुटाबाट। के भयो तपाईँलाई?
2072 साल आन्दोलनमा चाहिँ घर जाने तर्फमा दुइटै खुट्टाहरू भाँच्यो। सुख दुःख गरेर बेचबिखन जग्गा पनि गरेँ होइन, उपचार गरेँ दुइटै बिएनबीमा। यताको चाहिँ अलिक मजबुत भएको छ, यो चाहिँ स्टिल अहिलेसम्म झिक्नु सकिनँ,
किन झिक्न सक्नु भएन?
कुनै के हेल्पै पाएन।
जान परिवार के गर्नुहुन्छ?
एक्सिडेन्ट भएको 1-1.5 वर्ष पछि उहाँहरू चाहिँ भाग्यो छोरा लिएर।
छोरा लिएर भाग्यो? छोरा पनि भेट्नु भएको छैन?
छोरा चाहिँ अहिलेसम्म भेटियो होइन, बुढी चाहिँ छैन।
बुढी अन्त बिहा गरेर जानुभयो कि कता हुनुहुन्छ?
अन्तै बिहे गरे भनेर कसैले भन्छ, तर कसैले चाहिँ गरेको छैन भन्छ, तर भेट छैन।
देख्नु भएको छैन? कतिको आफ्नो श्रीमान बिरामी भएपछि ल बचाउनु पर्यो हजुर भनेर हार गुहार गरेर यहीँ रुन आउनुहुन्छ। हेर्नुहोस् त, कोही आफ्नो श्रीमानको यस्तो अवस्था भएपछि अपरेसन गर्नुपर्ने अवस्था आएपछि छोडेर जानुहुन्छ। यो संसार यस्तो छ। उहाँको यो गहभरिको आँसु। अनि श्रीमतीले त छोडेर जानुभयो, आमा बुवा हुनुहुन्छ होला नि?
आमा मात्रै हुन्छ, उपचार गर्नुपर्छ।
के भन्नुहुन्छ आमाले?
अब पहिला नै मैले अलिक बारीहरू बेचेँ होइन,
आमालाई यतिखेर के भनेर सम्झनुहुन्छ?
अनि आमाले चाहिँ धेरै नै सहयोग गर्नुभयो। त्यतिखेर उपचार गर्दा पनि पठाउनु भयो होइन। अब एकचोटिलै गरियो, अब निकाल्ने बेलामा चाहिँ धेरै प्रब्लमहरू भयो।
कति वर्ष भयो स्टिल राख्नु भएको?
अब 72 साल
यतिखेर सन्तोष राई आइपुग्नु भएको छ इन्द्रेणीमा। सबैले सघाइदिनको लागि अनुरोध गर्न चाहँदै।
त्यतिखेर अर्को यो घाँटीमा पनि प्रब्लम, अर्को घाँटी नै आइदियो कि त्यहाँदेखि क्यान्सर टन्सिल बस्यो यस्तो ठुलो।
ए हो र? ए यतिखेर भने तपाईँले खाइ नखाइ गरेर पठाउनु भएको रकमबाट 10,000 उहाँलाई हामी हस्तान्तरण गर्न चाहन्छौँ। सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद छ।
यतिखेर भने पोखरा महानगरपालिका 32 वडा नम्बर कार्यालय राजाका चौतारा कास्की गण्डकी प्रदेश भनेर यहाँ पत्र पनि उहाँले लिएर आउनु भएको छ।
हजुर, केही छैन, हाम्रो केही छैन।
आर्थिक अवस्था एकदम कमजोर भएकोले 30 वर्षको धनबहादुर परियार विगत 2 वर्षदेखि मृगौला पीडित हुनुहुन्छ। उहाँ विपन्न वर्गको हुनुहुन्छ। सबैले सघाइदिनु होला, आर्थिक अवस्था कमजोर छ भनेर लिएर आउनु भएको रहेछ। यो कागज लिएर आउनु भएको छ। छोरा यसरी बिरामी हुनुहुँदो रहेछ, उहाँको फोटो राखिएको छ। उहाँको चाहिँ आज डायलिसिस परेको कारणले उहाँलाई ल्याउन सक्नु भएको छैन।
आज मङ्गलबार।
आमा नमस्कार, बाबुको नाम के हो?
हजुर नमस्कार हजुरलाई। धनबहादुर। आमाको मन क्यानी एकमुठी सास भइन्जेरी अब आस लाग्दो रहेछ हजुर। 12 लाख भने हन् उसमा अस्पतालमा के गरेर बचाउने, मलाई त्यही पिर छ। आफ्नो बजेटले पुग्दैन हजुर। यति एउटा छोरो हो मेरो, जस्तो भाग्यमा साथ दिने छोरो यही हो। त्यही भएर मैले कसरी हुन्छ त उसँग कुरो राख्न भनेर आएको। अहिले म आमाले दिने भनेको 12 लाख भने त अस्पतालमा
छोरालाई किडनी कसले दिन्छ? आफैले दिने? उपचार त जाँच्नुपर्छ नि, जाँचे तपाईँको?
गरेछ। ऊ पेपर हेर्नु नि त्यहाँ, ऊ कति छ पेपर आफ्नो छेमा अहिले चिटिकान गरेर आएको, अहिले यो गरेर आएको यहाँ भनेर म आएको।
तपाईँले यो आफ्नो यो गरेर जचाउनु भयो हो? सँगै आउने को उहाँहरू?
मेरो बुहारी हो, नातिनी।
अनि नानी? यतिखेर भने देश विदेशबाट तपाईँले खाइ नखाइ गरेर पठाउनु भएको रकमबाट हामीले धनबहादुर परियारको लागि 12,000 रुपियाँ लिएर आएका छौँ।
हजुर,
आमाको हातमा हस्तान्तरण गर्न चाहन्छौँ। छोराको छिटो उपचार होस्, सबैले सघाइदिनु होला, हामी यही अनुरोध गर्छौँ। फेरि सहयोग आयो भने फेरि बोलाउँछौँ है आमा।
अब
के भन्नुहुन्छ दर्शकलाई?
सबैजना मिलेर हजुरहरूले अब हामीलाई हेरिदिनुहोस् हजुर। हजुरसँग अब हामी नपुगेपछि के आराम पाखुरा भएर खानु थियो, त्यही छोराले गरेर खाइन्थ्यो भने अहिले त्यही छोरो मृगौला फेल भएको छ। म त कसरी हुन्छ त्यसैलाई बचाउन पाएँ तपाईँहरूसँग खुसी लाग्थ्यो। हजुरहरूले सहयोग गरिदिनु भयो भने।
दर्शकबिनहरू, फेरि पनि इन्द्रेणीमा एकजना बिरामी आइपुग्नु भएको छ। म उहाँसँग थोरै कुराकानी गर्न चाहन्छु। हजुरको नाम?
मेरो सन्तोष खड्का, म बुटवलदेखि।
कहाँदेखि आउनुभयो? बुटवलदेखि आउनुभयो। अनि हजुरको समस्या?
यो क्यान्सर हो मेरो, यहीँदेखि अपरेसन भयो मेरो। यहाँदेखि लिएर यहाँसम्म छ, यहाँदेखि लिएर यहाँसम्म यति नै हो।
अनि आँखाहरू त माथि गएको छ कि?
अहिले फेरि मेरो यो सन्चो भयो, मेरो 18-22 लाख खर्च गरेर दुईचोटि
ए, भनेपछि हजुरको क्यान्सर भइसकेको थियो र अहिले चाहिँ अपरेसन गरेर अहिले सन्चो भइसकेको छ।
सन्चो भयो। हजुर, अहिले फेरि नयाँ आँखा यहाँ माथि
पहिले अपरेसन गरेर ठिक पारिसक्नु भएको थियो, फेरि
3 वर्ष पुरा भयो, 4मा लाग्यो। अहिले फेरि मलाई यहाँ माथि उल्झ्यो। अब चाहिँ उपचार गर्नु सकेको छैन, अस्पताल जानु सक्दिनँ, पैसा छैन, कसरी जाने? 8-9 लाख लाग्छ भन्छ। एउटा इन्जेक्सन तपाईँको के मसला भने 18,000देखि लिएर 3.5 लाखसम्मको भन्नुहुन्छ, कसरी उपचार गर्ने?
घरमा को को हुनुहुन्छ त?
हामी बुढाबुढी दुईवटा, एउटा बाबु र एउटा नानी छौँ।
जमिन बेचेर पनि उपचार गरेको मैले, यति अपरेसन गरेको।
घाँटीको सिक्री पनि बेच्यौँ, कानको पनि बेच्यौँ,
जम्मै घाँटीको गहना कानको जम्मै बेचेर मैले उपचार गरेको। अहिले त म भाडामा बसेँ।
घर जग्गा सुनहरू सबै बेचेर उपचार गरेर निको भइसक्नु भएको थियो, फेरि पनि यो समस्या फेरि पनि बल्झिँदा चाहिँ धेरै गाह्रो भएको छ है।
बेचेर निको भएको।
आज चाहिँ हामीले उहाँको लागि चाहिँ हजुरहरूले नै देश तथा विदेशबाट पठाउनु भएको रकममध्ये रु 10,000 रुपियाँ ल्याएका छौँ। यो 10,000 रुपियाँले त उहाँलाई केही पनि हुँदैन, उपचारमा थपथाप गर्नुहोला है त दाजु।
उपचार पहिला त जो गरेँ म आफ्नो जेबबाट गरेँ, अब मसँग छैन। अब दर्शक महानुभावहरूले जहाँ जहाँ देश विदेशमा जहाँ जहाँ बस्नुभएको छ मलाई सहयोग गरिदिनु, उपचार गरेर म पनि बाँच्न पाऊँ भन्न चाहन्छु।
दर्शकबिनहरू, फेरि पनि एकजना बिरामी आइपुग्नु भएको छ। म उहाँसँग थोरै कुराकानी गर्न चाहन्छु। नमस्कार दिदी, हजुरको नाम?
नमस्ते, रूपा भण्डारी,
कहाँदेखि आउनुभयो?
बनेपाबाट।
बनेपाबाट। अनि हजुरलाई चाहिँ के भयो त?
मुटुको समस्या हो, अनि धेरै उपचारहरू गरेँ अनि ठिकै भएन। अनि साउनको बेलामा चाहिँ अनि हस्पिटलबाट नि बाँच्दैन भन्नुभएको थियो। अनि त्यतिखेर यहाँ कार्यक्रममा त्यो नम्बर थाहा भयो होइन।
कति भयो यस्तो समस्या भएको?
यस्तो समस्या भएको 12 वर्षदेखि हो, अहिले म 26 वर्ष भयो।
यो समस्या भइसकेपछि उपचार गरेर बाँचिरहनु भएको छ।
हजुर, यहाँ मम्मी हुनुहुन्छ हेर्ने भनेको चाहिँ, अनि मेरो चाहिँ कोही पनि हुनुहुन्न।
घरमा को को हुनुहुन्छ? अनि दाजुभाइहरू दिदीबहिनीहरू हुनुहुन्न?
हुनुहुन्न।
बुवा नै हुनुहुन्न?
मेरो ड्याडीको बारेमा नसोधिनु।
अब हामी उ भएर बसेको हो नि त, अब कोही हुनुहुन्न नि त, त्यही भएर बुवाको कुरा निकाल्नु भएर उहाँलाई अलिक हुन्छ कि। अनि थुप्रो भइसक्यो मुटुको रोगी भए, अनि त्यो बुवा हुनुहुन्न नि, बुवाको कुरा निकाल्नु भएर उहाँलाई हुन्छ कि अलि। अनि
उपचार गर्दा गर्दै पनि हुँदैन नै भन्नुभएको थियो। खै अहिलेसम्म चाहिँ अलि ठिक छ, तर यस्तोमा डङडङ डङडङै ढल्छ होइन, अनि एकदम पोल्दै ढल्दै गर्छ क्या, अनि बाँच्दैन चाहिँ भनिसकेको थियो। खै अहिलेसम्म चाहिँ बाँचिरहेको छु। मुटु फेर्नुपर्छ भन्नुभएको थियो, उहाँ लालगढ नै लानुभएको थियो।
यहाँ मम्मीहरू भएर लानुभएको होइन। अब यति जेलसम्म पनि मेरो आफ्नो मान्छेहरूको चाहिँ कसैको नि सहारा नपा भएर होइन, कोही छैन। अनि त्यही भएर यहाँहरूले नै सहारा दिनुभएको। अनि एउटा दाइले चाहिँ गाडी बेची बेची उपचार गर्दा पनि अनि नबाँच्ने भएपछि उहाँले नि हार खाइसक्नु भएको थियो कि। अब हेर्दा त सधैँ जस्तै छु होइन, औषधिको भरले नै बाँचिरहेको छु। अब चाहिँ खै आफूलाई नै हार लाग्न थाल्यो। अब मुटु फेर्न त धेरै लाग्छ अरे भन्नु, 35 लाख जति लाग्छ भन्नुभएको थियो।
कति जति लाग्छ अरे?
अनि मैले त अब त्यस्तो गर्ने उपाय छैन, अब म बाँचेर नि के नै गर्न सक्छु र भनेर अनि मैले केही नै नगरेको।
4-5 वर्षदेखि मैले भेटाएको भयो होइन। अनि त्यो बेलादेखि ल्याएर राखेको, जहिले बिरामी 35-36 लाख गइसक्यो होइन।
हजुर हजुर।
उपचार गर्दा गर्दा अहिलेसम्म पनि राम्रो भएको छैन। बेला बेलामा जहिले ढल्नु।
भनेपछि हजुरले नै उहाँलाई अरू ठाउँबाटै लिएर अनि हजुरले नै पालन पोषण गरेर अहिले यत्रो हुर्काएर अहिले साथमै राखेर बिरामी हुँदा पनि यसरी लिएर हिँड्नु भएको छ।
हजुर हजुर, डर लाग्छ कहिले त, हिँड्दा हिँड्दै पनि, अब सुत्दा पनि, बेलुका राति पनि त्यस्तो हुन्छ।
हजुरलाई धेरै धेरै धन्यवाद छ दिदी। देश तथा विदेशबाट नै हजुरले खाइ नखाइ गरेर पठाउनु भएको रकममध्ये हामीले रु 10,000 चाहिँ उहाँ दिदीको लागि ल्याएका छौँ। त्यसैले हजुरहरूले जति सक्नुहुन्छ सबैजनाले सहयोग गरिदिनु होला भन्न चाहन्छु। के भन्न चाहनुहुन्छ हजुरलाई सहयोग गर्नुहुने सम्पूर्ण दर्शकहरूलाई?
सम्पूर्ण दर्शकहरूलाई म बिसेक भयो भने नि अनि यहाँ आएर मैले पनि यस्तै सहयोगहरू गर्नु पाऊँ भन्न चाहन्छु।
नमस्कार दाजु,
नमस्कार हजुर, मेरो नाम रुद्र बुढाथोकी, रुकुम सानोबेरी गाउँपालिका 8, वार्ड नम्बर 8।
हजुरको नाम, कहाँदेखि आउनुभयो? हजुरको समस्या चाहिँ मृगौला फेल हो।
हजुर, मृगौला फेल भएर दुईवटा फेल भएर उपचार गरेर आएको छु। घरको आर्थिक स्थिति केही छैन, त्यही भएर
कति वर्ष भयो हजुरको मृगौला फेल भएको?
मेरो 3 वर्ष भयो।
3 वर्ष भयो। अहिलेसम्म डायलासिस गराइरहनु भएको छ?
हजुर, डायलिसिस गरिरहेको छु।
अनि मृगौला अनि चेन्ज गर्ने त्यस्तो केही तयारीमा हुनुहुन्न?
मृगौला गर्ने चेन्ज गर्ने तयारीमा त हो। अब घरको आर्थिक स्थिति अवस्था पनि छैन, खेती किसानमा केही छैन। अब घरमा जग्गा जमिन सब भए सकियो। घरमा माइली छोरी पनि बिमारी सारी अपाङ्ग छ। पहिलेदेखि पनि उसलाई खोज गरेँ, अब आफूलाई यस्तो भयो, सब सकियो, अब
सबै चेकहरू गराइसक्नुभयो, मिल्छ अरे?
मिल्छ अरे सबै।
पैसाले गर्दा रोकिनु भएको छ। अनि के भन्न चाहनुहुन्छ त देश तथा विदेशमा रहनुहुने दर्शकहरूलाई?
मेरो घरको आर्थिक स्थिति निकै कमजोरी भएको, घरमा भएको केही श्री सम्पत्ति पनि सकियो। 6वटा नानी बाबुहरू छ, कमाइ गर्दा गर्ने मान्छे पनि कोही नै। मैले पहिला कमाइ गरेर पालेको थिएँ, अहिले मेरो कमाइदिने मान्छे कोही पनि। मेरो बालबच्चा भरिपेट खान नपाएर विपत्त परेको छ, म पनि उपचार गर्न नपाएर विपत्त परेको छु। सहयोग गर्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई मेरो तर्फ रुद्र बुढाथोकीको तर्फबाट धन्यवाद दिन चाहन्छु। र
दर्शकबिनहरू, हजुरले उहाँको समस्या सुनिसक्नु भएको छ। उहाँ मृगौला फेल हुनुहुन्छ र उहाँलाई चाहिँ आफ्नो श्रीमतीले मृगौला दिने तयारीमा हुनुहुन्छ। उहाँले मृगौला चेन्ज गर्नको लागि चाहिँ डाक्टरले 20-22 लाख नै चाहिन्छ भन्नुभएको छ अरे। त्यसैले आर्थिक अवस्था एकदमै कमजोर भएको कारणले उहाँ चाहिँ इन्द्रेणीसम्म आर्थिक अवस्था कमजोर भएको कारणले आउनु भएको छ। हजुरहरू जुन जुन ठाउँमा बसेर हेर्दै हुनुहुन्छ उहाँहरूको समस्या सबैजनाले जति सक्नुहुन्छ सहयोग गरिदिनु होला भन्न चाहन्छु। र आज चाहिँ हजुरहरूले नै देश तथा विदेशबाट खाइ नखाइ गरेर पठाउनु भएको रकममध्ये हामीले रु 13,000 चाहिँ उहाँको लागि दिँदैछौँ र यो 13,000 लगेर उहाँले आफ्नो उपचारमा थपथाप गर्नुहोला भन्न चाहन्छु है त। हजुरको नम्बर भनिदिनुहोस् न, हजुरलाई कसैले सहयोग गर्न चाहनुभयो भने फोन गरेर सहयोग गर्नु।
मेरो नम्बर 9848450982मा।
नमस्कार दाजु, हजुरको नाम?
नमस्ते, सन्तोष गिरी। अनि म चाहिँ रङको काम गर्थेँ। रङको काम गर्दाखेरि लडेर नि पहिले यो साहुले अपरेसन गरिदिएको थियो, ऊ गरेर हाम्रो आधी खर्च उसको आधी खर्च गरेर, अनि फेरि अहिले यो अपरेसन बिग्रेर यहाँको तार यो बाहिर निक्लिएछ नि, फेरि यसलाई लगातार अपरेसन गर्नुपर्छ भने चाहिँ नि मेरो दुइटा हात फ्र्याक्चर भएको थियो कि, अनि मेरो परिवार पनि बिमार छ। यस्तो अलिकति भिडभाड देख्यो, अलिकति उसलाई यस्तो रुनी कराउने ठाउँ देख्यो भने चाहिँ ऊ त्यत्तिकै ऊ हुने। अनि पछि हस्पिटल बस्दाखेरि पनि अनि उसले नै मलाई यतात्यता रेखदेख गरेको, ऊ लास्टै बिमार छ, अनि त्यही भएर आउनु नसकेको। आज 3 महिना भइसक्यो थला परेको, अझै 3 महिना बस्नुपर्छ भनेछ नि, यो बिचमा चाहिँ अपरेसन हुन्छ यसको भनेको छ। यसले अहिले जब थेरापी गरेपछि यसले चाहिँ यो भित्रको त्यो बाँधेको तार तानेको चाहिँ त्यसले चाहिँ छाला घोचेर एकदम दुख्ने, अनि त्यही भएर त्यो भएपछि नि अपरेसन पर्छ, फेरि त्यसो भए त्यसलाई निकालेर फाल्नुपर्छ भनेको छ।
उहाँको लागि चाहिँ हामीले आज हजुरहरूले नै देश तथा विदेशबाट पठाउनु भएको रकममध्ये रु 10,000 रुपियाँ लिएर आएका छौँ।
धन्यवाद सम्पूर्ण दर्शकहरूलाई, देश तथा विदेशमा बस्नुहुने सम्पूर्णलाई धन्यवाद। यस्तो गर्दै एक थोपा गर्दै स्वास्थ्य सहयोग गर्दै जानुहोला, सबैको रक्षा हुनेछ भन्न चाहन्छु।
नमस्कार दाजु, हजुरको नाम?
नमस्कार,
मेरो नाम नरबहादुर लिम्बू,
कहाँदेखि आउनुभयो?
नारायणथानबाट। मेरो स्थायी ठेगाना चाहिँ पूर्व ताप्लेजुङ।
अनि हजुरलाई के भयो?
मेरो दुइटै किडनी सकिएको, हस्पिटलको औषधि बढी भएछ, हात खुस्केको थियो, प्रेसर थियो, अनि यिनीहरू युरिक एसिडले होला भनेर युरिक एसिडको औषधि खाइयो,
अल्सरको।
हजुर।
त्यहाँबाट किडनी असर परेछ। अनि गर्दै गर्दै औषधि खाँदै गर्दै यो हात पो ठिक भएन, के भएछ भनेर चेक गराउँदा चाहिँ खुस्केको रहेछ। यो डायलिसिस गर्दै बसेको छ।
अनि कति वर्ष भयो मृगौला फेल भएको चाहिँ?
असर भएको 3 वर्ष भयो, यो डायलिसिस गरेको 1 वर्ष भयो।
घरको आर्थिक अवस्था चाहिँ कस्तो छ त?
डायलिसिस गर्नलाई पनि पैसा नभएर बाँच्ने उपाय हुन्छ कि भनेर म खोज्दै सोध्दै आएको।
त्यही त, यो बुढोलाई बचाउँ भनेको है बहिनी। अनि डायलिसिस गर्दा गर्दै पैसा पनि सकियो। अनि अब किडनी दिने मान्छे त छन्, पैसा छैन।
आउनु भन्थ्यो,
इमर्जेन्सीमा आउनु पऱ्यो, पैसा चाहिहाल्ने हिजो। अनि आज चाहिँ डायलिसिस नै उसकै पालो हो।
पालो हो
अनि आज रातभरि थाम्यो भने अब थाम्यो, थामेन भने बाबु अब सक्यो है भन्दै ल्याएको। आज धन्न बाँच्यो आज चाहिँ।
डायलिसिस।
देश तथा विदेशमा हुनुहुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब जति पनि देश विदेशमा भएका दाजुभाइ दिदीबहिनीहरू छन्, सहयोगी मन भएकाहरूलाई अब जति पनि सहयोग गर्नु हुने चाहनुहुनेहरूले मलाई सहयोग गरेर मलाई बचाउनु होस् भनेर म बिन्ती गर्छु।
त लेफ्ट साइड चल्दैन, यसमा भाँचेर स्टिल लगाएको छैन।
के भएको छ हजुरलाई चाहिँ?
स्टिल लगायो भने अब निकाल्ने म्याद त अस्ति कटिसकेको, तर त्यही भन्दा निकालेको छैन क्या।
किन ननिकाल्नु भएको त?
बाउको त उपचार छैन पैसा, अनि आफ्नो उपचार अब बरु मेरो उपचार चाहिँदैन, बाउको उपचारको लागि अब
के भन्न चाहनुहुन्छ त देश तथा विदेशमा रहनुहुने दर्शकहरूलाई? हजुर पनि यस्तो एउटा हात नचल्दो रहेछ अनि खुट्टामा स्टिल हाल्नु भएको रहेछ, आर्थिक अवस्थाकै कारणले स्टिल पनि झिक्नु भएको रहेछ, बुवा पनि मृगौला बिरामी हुनुहुन्छ।
म त बरु जसोतसो अब खाँदै यताउता बाँच्नु सकिहाल्छु नि। अब बुवाको लागि भए नि अब यताउता सबैले सहयोग गरिदिनु होला, देश तथा विदेशमा सबैजनाले सकेको सहयोग गरिदिनु होला।
हजुरहरूले देश तथा विदेशमा बसेर जुन ठाउँमा बसेर यो कार्यक्रम हेर्दै हुनुहुन्छ, उहाँको समस्या सुनिसक्नु भएको छ, देखिसक्नु भएको छ, सबैजनाले जति सक्नुहुन्छ सहयोग गरिदिनु होला भन्न चाहन्छु म। हामीले रु 16,000 चाहिँ उहाँको लागि ल्याएका छौँ। यो 16,000 रुपियाँ लगेर आफ्नो उपचारमा खर्च गर्नुहोला है त दाजु।
म हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। सर्वप्रथम त यो इन्द्रेणीका जति पनि दाजुभाइ दिदीबहिनीहरू, कृष्ण कणेल सरहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु।
नमस्कार दिदी, हजुरको नाम?
नमस्ते। मेरो गीता कोइराला। कोठा भाडा तिर्न, बच्चाहरूको फी तिर्नलाई अलिक गाह्रो भयो, अनि त्यही भएर बच्चाहरू सानो सानै छन्, अनि उनीहरूले कमाउनु सक्ने छैनन्, अनि अब आफैले गर्नु पऱ्यो सबै होइन।
अनि श्रीमान हुनुहुन्न?
हुनुहुन्छ श्रीमान, गाउँमा हुनुहुन्छ क्या, यहाँ हुनुहुन्न, त्यही भएर।
एकदमै गाह्रो भयो, त्यसैले म यहाँ सहयोगको लागि आएको छु भन्दै हुनुहुन्छ। र हामीले चाहिँ उहाँको लागि हजुरहरूले नै देश तथा विदेशबाट पठाउनु भएको रकममध्ये रु 7,000 रुपियाँ ल्याएका छौँ। नमस्कार दिदी, हजुरको नाम?
नमस्कार हजुर, मेरो नाम कृष्ण कुमारी गजमेर हो।
कहाँदेखि आउनुभयो?
ओखलढुङ्गा हो घर चाहिँ। यहाँ अहिले त हस्पिटलबाटै आएको म।
कुन हस्पिटलबाट आउनुभएको?
मेडिकल कलेज अपरेसन छ पर्सि बिहिबार, दुइटै हातको। अस्ति गर्नु भनेको यो थाइरोइडबाट दुइटै हात लट्टाएको, एक्कासी बेहोस भएँ म, अनि गरेन। अनि अलिअलि भएको पैसा आइसियुमा राखेँ 36 घन्टा सक्यो, पैसा नभएर अनि अपरेसनै गर्दिनँ। त्यही भएर अनि यहाँ फोन गरेको थिएँ मैले, एउटा त्यहीँको दिदीले नम्बर दिनुभएको थियो, यहाँ फोन गर भनेर।
घरमा चाहिँ को को हुनुहुन्छ त?
मेरो बच्चाहरू छ तिनवटा, सानो सानो छ, पढ्दैछ। श्रीमान चाहिँ हुनुहुन्न, 2 वर्ष भयो खसेको, क्यान्सर भएर मरे।
कहाँ जानुभयो श्रीमान चाहिँ? 2 वर्ष भयो खस्नुभएको। अनि दुईवटै हातको अपरेसन गर्नुपर्ने?
दुइटै हातको।
देश तथा विदेशमा हुनुहुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ त?
सबैको साथ सहयोग पाएँ, यति हात निको हुनु पाएँ। काम त हात निको भए त आफै अब गरेर त खानुपर्छ, बच्चाहरू पढ्दैछन्, त्यही भन्न चाहन्छु सबैको साथ सहयोग पाएदेखि।
हजुरहरूले जुन जुन ठाउँमा बसेर उहाँको समस्या हेर्दै हुनुहुन्छ, सबैजनाले जति सक्नुहुन्छ सहयोग गरिदिनु होला भन्न चाहन्छु। र आज चाहिँ हजुरहरूले नै देश तथा विदेशबाट पठाउनु भएको रकममध्ये हामीले रु 10,000 चाहिँ उहाँ दिदीको लागि ल्याएका छौँ। यो 10,000 लगेर आफ्नो उपचार गर्नुहोला है त दिदी।
गरिब दुखी नै हो म पनि, निको भएर मैले पनि यस्तै म जस्तै असकलाई यस्तै धेरै फेरि म धेर थोर धेर त सक्दिनँ, अलिअलि म जस्तै सबैजना हुन्छन्, सहयोग गर्न पाएँ भने त्यही खुसी गर्नु लाग्छ मलाई।
नमस्कार भाइ, हजुरको नाम?
नमस्ते दिदी, मेरो नाम हिरा थामी, सिन्धुपाल्चोक जिल्ला बारबिसे वडा नम्बर 9।
कहाँदेखि आउनुभयो? कति भयो हजुरलाई मृगौला फेल भएको?
8 महिना चाहन्छु नि होला।
कति वर्षको हुनुभयो?
म 26 वर्ष।
मृगौला फेर्ने त्यस्तो तयारीमा त हुनुहुन्छ कि नै?
श्रीमतीको मिल्यो भने हाल्ने प्लानमा छ। अब हामीसँग पैसा छैन, बुवा मात्रै हुनुहुन्छ।
घरमा चाहिँ को को हुनुहुन्छ?
म बितेको 2 वर्ष हुन लाग्नुभयो।
के भएर चाहिँ हजुरलाई यो मृगौला फेल भयो?
पहिला पत्थरीको समस्या भन्नुभएको थियो, अनि टिचिङमा गएको, टिचिङमा अनि उपचार गर्दा गर्दै पिसाबमा इन्फेक्सन भयो भनेर घर पठाउनु भएको थियो एक हप्ताको लागि। एक हप्तापछि लकडाउन भयो, त्यस 6 महिना घर बस्दाखेरि पछि जचाउँदाखेरि ठ्याक्कै किडनी फेल भएछ।
एक्कासी दुईवटै मृगौला फेल भइदिएछ।
हजुर,
अनि घरको आर्थिक अवस्था चाहिँ कस्तो छ हजुरहरूको?
हाम्रो एकदमै कमजोर छ। अब त्यही भूकम्प रहित घर छ, एउटा सानो छाप्रो, दुई पाटो बारी छ। धेरै आर्थिक कमजोरी भएको कारणले यहाँसम्म आइपुग्यौँ।
मेरो मिल्यो भने त अब मै दिन्छु होइन किडनी। घरमा पनि कोही पनि हुनुहुन्न, श्रीमान बुवा हुनुहुन्छ। किडनी फेर्नुलाई पनि अब पैसा छैन।
यो एउटालाई पढाउनु पनि सकेन।
नमस्कार बाबु, हजुरको नाम के हो? अनि हजुरको बाबालाई आया भएको हो? सानो बाबु हुनुहुन्छ, 6 वर्षको। छोरालाई नै पढाउन नि एकदमै गाह्रो भइरहेको छ भन्दै हुनुहुन्छ र आर्थिक अवस्था पनि एकदमै कमजोर छ। घरमा पनि वृद्ध बुवा हुनुहुन्छ, अरू कोही पनि हुनुहुन्न, कमाउने मै हो र अहिले आफै यस्तो भएँ भन्दै हुनुहुन्छ। र सबैजनाले देश तथा विदेशमा बसेर जुन ठाउँमा बसेर उहाँहरूको समस्या हेर्दै हुनुहुन्छ, सबैजनाले सक्दो सहयोग गरिदिनु होला भन्न चाहन्छु म। देश तथा विदेशबाट हजुरहरूले नै पठाउनु भएको रकममध्ये हामीले रु 15,000 चाहिँ उहाँको लागि ल्याएका छौँ।
म सबैलाई धन्यवाद गर्न चाहन्छु। 9843763275मा।
हजुरहरूले यो नम्बरमा फोन गरेर सहयोग गरिदिनु होला भन्न चाहन्छु।
के भन्नु अब चाहन्छु भने अब यसको यस्तो बालाखा छोरा छ, यस्तो श्रीमती छ, यसलाई चाहिँ बचाउनु चाहन्छु, अब बाँचेको हेर्नु चाहन्छु। बहिनीको छोरालाई बचाइदिनुहुन्छ भन्ने आशा गरेको छु। सबैलाई धन्यवाद गर्न चाहन्छु।
नमस्कार दाजु, हजुरको नाम?
नमस्ते, मेरो निर्मल सेवा हो।
कहाँदेखि आउनुभयो?
म धुलीखेल। मेरो मिसेस र छोरा चाहिँ एक्सिडेन्ट भएर मेरो मिसेसको 4 ठाउँ भाँचिएको छ। गोडा 2 ठाउँ, यहाँ घुँडाभन्दा मुनि र घुँडाभन्दा माथि तिघ्रानिर यस्तो हात भाँचिएको छ, यस्तो हड्डी भाँचिएको छ। छोराको चाहिँ यस्तो खुट्टो तल गोलीगाँठोनिर फुट्यो अनि यस्तो गोडो भाँचिएको छ यहाँ माथि घुँडाभन्दा माथि। अनि त्यो मोटरसाइकलको लेकाड चाहिँ यस्तो हड्डी छेडेर पसेको छ।
कसरी केमा एक्सिडेन्ट हुनुभयो?
त्यो मोटरसाइकलमा हिँडेको रहेछन्, आएर गाडीले हान्दैछ, गाडी भाग्यो। भए जति सबै बेचेर उपचार गरिसक्यो।
हजुरको श्रीमती पनि छोरा पनि एकदमै बिरामी हुँदो रहेछ, हस्पिटलमै हुनुहुँदो रहेछ, के भन्न चाहनुहुन्छ त?
हजुर हजुर हजुर, सहयोग गरिदिनु होला। भए जति सबै बेचेर पनि उपचार गरिसकियो। गाउँघरबाट पनि सहयोग भयो। 20 रुपियाँ, 50 रुपियाँ, 100 रुपियाँ गरेर चन्दा उठाएर नि उपचार गरिराखेको छ।
हजुरले चाहिँ के गर्नुहुन्छ?
म टेलर सम्बन्धी काम गर्छु।
हजुरहरूले नै देश तथा विदेशबाट पठाउनु भएको रकममध्ये रु 15,000 चाहिँ उहाँको लागि ल्याएका छौँ। यो 15,000 रुपियाँ लगेर छोरा अनि श्रीमतीको उपचारको लागि थपथाप गर्नुहोला है त दाजु। नम्बर भनिदिनुहोस् न।
9841909464।
हजुरलाई कसैले सहयोग गर्न चाहनुभयो भने यही नम्बरमा फोन गरेर हजुरलाई सहयोग गर्नुहुनेछ है त। नमस्कार दाजु,
नमस्कार,
हजुरको नाम?
मेरो नाम चाहिँ सोमबहादुर राणा, घर चाहिँ तनहुँ जिल्ला भानु नगरपालिका 3 ताखुली चामस।
कति भयो हजुरलाई यो मृगौला फेल भएको?
म चाहिँ 7 वर्षदेखि टिचिङ हस्पिटलमा चाहिँ डायलिसिसमा छु। हप्ताको 3 चोटि डायलिसिस गर्छु, आइतबार, बुधबार र शुक्रबार। म चाहिँ किडनीको पेसेन्ट हो र मेरो कोही पनि छैन भन्दा नि हुन्छ। मलाई हस्पिटलको बेडबाटै मलाई श्रीमतीले छोडेर गएको पनि अहिले 6 वर्ष भइसकेको छ। र अहिले हजुर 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 म अहिले एकदम नितान्त एक्लै छु।
हजुरको मृगौला फेल भएपछि श्रीमतीले छोड्नुभयो,
म आफै नै अब दुइटै हातमा मेरो फिस्टुला छ, यता तपाईँले देख्न सक्नुहुन्छ दुइटै हातमा फिस्टुला छ। अब त्यो गरुङ्गो चिज उठाउन सकिँदैन यो हातले, एकदम नाजुक अवस्थामा छु। कोठामा चाहिँ 4000को कोठा भाडा लिएर चाहिँ म बसेको छु।
अनि छोराछोरी पनि हुनुहुन्न?
छोराछोरी छैन, बिहे गरेको चाहिँ 5 वर्ष भएको थियो। श्रीमतीले हस्पिटलको बेडबाटै मलाई छोडेर गइदिएको। एकदम पीडामा छु। त्यसमाथि पनि एकदम खुट्टा पनि म एकदम अशक्त अपाङ्ग छु, खुट्टा पनि अपाङ्ग छु, अशक्त छु। र इन्द्रेणीमा चाहिँ आज म केही सहयोगको लागि चाहिँ देश विदेशमा हुने दाजुभाइ दिदीबहिनीहरूले केही सहयोग गर्नुहुन्छ कि मेरो लागि म बाँच्न चाहन्छु भनेर चाहिँ म यसरी इन्द्रेणीमा आज आएको हो।
आफ्नो उपचारको लागि खर्चहरू चाहिँ कसरी जुटाइरहनु भएको छ त?
कुनै अब त्यस्तो मन्दिरहरूमा फुटपाथमा त्यो स्पिकर बजाएर बस्छु। अनि डायलिसिस भएको दिन चाहिँ म डायलिसिसमा जान्छु। हप्ताको 3 दिन चाहिँ मेरो डायलिसिस हुन्छ, आइतबार, बुधबार र शुक्रबार चाहिँ डायलिसिस हुन्छ। त्यो दिन चाहिँ मलाई एकदम गाह्रो हुन्छ, टाउको चड्किने, प्रेसर हाई हुने, लो हुने, सुगर कम हुने, म हिँड्न पनि सक्दिनँ र आफूले खाना बनाएर खान नि सक्दिनँ। कुनै होटेलहरूमा खाएँ भने खाइहालेँ। अस्ति शिवरात्रिको दिनमा म पशुपतिमा गएर बसेको थिएँ। यस्तो मेलापातहरूमा, यस्तो जस्तै दक्षिणकालीहरूमा, स्वयम्भूको मन्दिरहरूमा होइन, त्यस्तो मन्दिरहरूमा पनि म बस्छु। म दाइलाई पनि कति फोन गरिरहेको छु, पटक पटक फोन गर्छु, न दाइले उठाउँछ, न भाइले उठाउँछ, न बाबाआमाले वास्ता गर्छ। म रात दिन रोएर पीडामा हस्पिटलको बेडमा यसरी बसिरहेको छु। मलाई कतैबाट सहयोग पनि आउँदैन।
यो भिडियो हजुरको बुवा आमाहरू दाजुभाइहरूले हेर्दै हुनुहुन्छ होला, के भन्न चाहनुहुन्छ त उहाँहरूलाई?
मलाई एकचोटि हस्पिटलमा भेट्न आइदिनुहोस्, म कस्तो अवस्थामा छु तपाईँहरूले देख्नुहुनेछ। मेरो परिस्थितिलाई, मेरो रोगलाई बुझिदिनुहोस् भन्न चाहन्छु।
आज हामीले हजुरहरूले देश तथा विदेशबाट पठाउनु भएको रकममध्ये रु 10,000 रुपियाँ ल्याएका छौँ। यो 10,000 रुपियाँ लगेर आफ्नो उपचार गर्नुहोला र सबैजनाले उहाँलाई सहयोग गरिदिनु होला र घर परिवारले पनि उहाँलाई भेट्न कस्तो छ अवस्था बुझिदिन आइदिनु होला भन्न चाहन्छु म।
यदि तपाईँहरूको सानो सहयोगले म अवश्य पनि मृगौला प्रत्यारोपण गरेर म नयाँ जीवन जिउन सक्नेछु।
हजुरको नम्बर भनिदिनुहोस् न।
मेरो नम्बर चाहिँ 9805805809 हो। र म यसै मार्फत चाहिँ म एउटा गीत पनि गाउन चाहन्छु, जुन गीतको बोल छ सारा खुसीहरू लुटी लग्यो भन्ने छ। यसको रचनाकार चाहिँ एसके धिताल सर हुनुहुन्छ, जो उहाँको छोराको पनि मृगौला फेल छ, उहाँ चाहिँ टिचर हुनुहुन्छ। र यसको सङ्गीत चाहिँ वरिष्ठ सङ्गीतकार पूर्ण गुरुङ सर हुनुहुन्छ। उहाँहरू दुवैजनालाई चाहिँ म हृदयदेखि नै नमन भन्न चाहन्छु। सारा खुसीहरू लुटी लग्यो, ओठका मुस्कान भागी गयो। सारा खुसीहरू लुटी लग्यो, ओठका मुस्कान भागी गयो। आफ्ना पनि पराई भए, आफ्ना पनि पराई भए, पराई त झन् परै भए, पराई त झन् परै भए। सारा खुसीहरू लुटी लग्यो, ओठका मुस्कान भागी गयो।
दर्शकबिनहरू, एकजना बिरामीको बहिनी आउनु भएको छ र उहाँलाई देश तथा विदेशबाट सहयोग गर्नुहुने सहयोगी मनहरूको लिस्ट यहाँ छ, म पढेर सुनाउन चाहन्छु। भोजपुर हलौछाका मृगौला पीडित सूर्यबहादुर तामाङको लागि इन्द्रेणी मार्फत प्राप्त सहयोगको विवरण यस प्रकार छ। मिति 2077 साल 12 महिना 17 गते। निमा तामाङ रामेछाप गोकुलगङ्गा गाउँपालिका चुचुरे 1 सावङ्गा डाँडा हाल दुबई अबुधाबीबाट 1050 दिनार पठाउनु भएको छ। र दोर्जी तामाङ रामेछाप गोकुलगङ्गा गाउँपालिका चुचुरे हाल दुबईबाट 200 दिनार। प्रताप सिंह तामाङ नुवाकोट तुम्चे हाल दुबईबाट 300 दिनार। अबुधाबी गल्फ टनेल ग्रुपमा कार्यरत तेन्जिङ लामा, गोविन्द भट्टराई, रञ्जित बस्नेतको पहलमा इन्डियन, फिलिपिन्स, पाकिस्तानी र बङ्गलादेशीहरूबाट 720 दिनार। धकेन्द्र गुरुङ पोखरा 50 दिनार। सबैबाट जम्मा 73,000 पठाउनु भएकोमा रु 10,000 इन्द्रेणीको लागि राखेर रु 10,000 विभिन्न पीडितको लागि र रु 53,000 पीडित सूर्यबहादुर तामाङको लागि दिनुहोला भन्नुभएको छ। र हामीले रु 43,000 मिति 2077 साल 9 महिना 16 गते हस्तान्तरण गरेका छौँ र रु 10,000 चाहिँ आज हामीले हस्तान्तरण गर्दैछौँ। त्यसै गरी कामी शेर्पा र पासाङ दिकी शेर्पा सोलुखुम्बु नाम चाहिँ छ, हाल अमेरिकाबाट रु 57,947 रुपियाँ पठाउनु भएकोमा अस्मिता थिङ, विशाल घले, महावीर कालीकोट चित्रवीर गुरुङ, भीमलाल चेपाङ, पूर्णिमा तामाङ, कुमारी लागोन, साँखुबाट आएको बिरामी केशव राणा मगर, कुमार तामाङ, सूर्यबहादुर तामाङ, बसन्त लामा, नरेन्द्र बोहरा, आइतीमाया तामाङ र आरोस उपरकोटीको लागि 3-3 हजारको दरले दिनुहोला र बाँकी रु 15,947 रुपियाँ इन्द्रेणी स्टुडियोको लागि भन्नुभएको छ र सूर्यबहादुर तामाङको लागि रु 3,000 आज ल्याएका छौँ र आज हामीले सूर्यबहादुर तामाङको लागि 13,000 चाहिँ उहाँको लागि ल्याएका छौँ र हामीले इन्द्रेणीको तर्फबाट चाहिँ इन्द्रेणीमा हजुरहरूले नै देश तथा विदेशबाट पठाउनु भएको रकममध्ये रु 5,000 थपेर उहाँलाई आज हामीले 18,000 रुपियाँ दिँदैछौँ। यो 18,000 रुपियाँ लगेर हजुरको दाजुको उपचारमा खर्च गर्नुहोला है त बहिनी।
धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
नमस्कार दिदी, हजुरको नाम?
नमस्कार, मेरो नाम नानदेवी दमाई।
कहाँदेखि आउनुभएको?
आउन त हाम्रो घर कैलाली हो, म यहाँ क्षेत्रपाटीबाट आएको।
अनि हजुरलाई के भयो, के समस्या पर्यो,
अब यस्तो छ, अब मेरो यो हात पनि 2 महिना भयो यस्तो भएको, अनि बच्चा एकदम बिरामी के 3 वर्षदेखि बिरामी भएको हो।
के भयो बच्चालाई?
बच्चालाई एक्कासी टाउको दुख्ने, उल्टी आउने, अनि बिहोस हुने, अनि दुईचोटि मैले कान्तिमा सिटी स्क्यान गरेँ, अर्को गरेँ, अस्ति पनि एमआरआई गर्ने भनेर डक्टरले यहीँ दिएछ। अनि पहिला चाहिँ बच्चा बेलामा थोरै थोरै हुन्थ्यो, अब अहिले बच्चा अब बढ्दै गयो नि त, अब बढ्दै जाँदा झिनझिन झिनझिन बढ्दै गयो, त्यो बिरामी पनि बढ्दै गयो बढ्दै गयो, अनि त्यस्तो गाह्रो हुने भयो।
अनि घरमा को को हुनुहुन्छ त?
घरमा त मेरो 2 जना बच्चा हो, अनि अब बच्चा यस्तो बिरामी छ, अब म कामसाम गर्छु है, यताउति कामसाम गर्छु। यो हातमा एउटा एक्कासी मान्छे हेर्दा सानो भन्छ, यो हातले गर्दा नि अहिले कामसाम पनि केही गर्न पाएको छैन के।
के भएको छ यो हातमा चाहिँ?
सानो काँडा चाहिँ बिजेको हो, अनि मैले सन्चो हुन्छ हुन्छ भनेको, त्यहाँपछि यो भएन, अनि यो औँला यो हात एक्कासी सुन्निएर यत्रो भयो। अनि म हस्पिटलमा गएँ, यो वीर हस्पिटलमा गएँ, वीर हस्पिटलमा गएर त्यहाँ यहाँ यो पुरै यहाँदेखि यहाँसम्म चिरेको छ औँला, 2 महिना भयो। अब चिरेको चाहिँ अहिले आज 5 दिन भयो। अनि यो मुठो नपड्ने, अनि यो हात चल्दै नचल्ने भएको।
अनि के भएको छ भने त डाक्टरले?
डक्टरले अब चिरेको त्यो सुन्निएको देखेर चिरेको, यो भएको छ त्यो भएको छ केही भन्नु भएन।
दर्शकबिनहरू, हजुरले उहाँ दिदीको समस्या सुनिसक्नु भएको छ। मेरो छोरी एकदमै बिरामी छ र मै पनि बिरामी छु अहिले, त्यसै कारणले उपचार गर्न र औषधि खाने पनि पैसा भएन भन्दै इन्द्रेणीमा आइपुग्नु भएको छ। उहाँको लागि चाहिँ हजुरहरूले नै देश तथा विदेशबाट पठाउनु भएको रकममध्ये रु 7,000 ल्याएका छौँ। यो 7,000 लगेर नानीको उपचार र आफूले पनि उपचारमा खर्च गर्नुहोला है त दिदी।
उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु, हाम्रो लागि यत्रो ठुलो सहयोग गर्नुभएकोमा धेरै धन्यवाद दिन्छु।
नमस्कार दिदी,
नमस्ते, मेरो नाम सुशीला परियार हो। मेरो घर चाहिँ काभ्रे हो। मेरो दुईटा बच्चा छन्। छोरो बिरामी भएर अलिकति केही सहयोग हुन्छ कि भनेर आएको। श्रीमान सुध्रिन्छ सुध्रिन्छ भनेर बाटो हेऱ्यो। अहिले दुई दुईटा बच्चा अब मेरै जिम्मामा छ। सासू ससुरा नि कसैले नि वास्ता केही गर्दैन। अब बुढोले त झनै वास्तै गर्दैन। अब मैले अब के भन्ने, अब यो दुईटा बच्चाको लागि भयो नि मैले अब ज्यामी काम हुन्छ कि के काम हुन्छ कि गरेर बसिरहेको छु।
देश तथा विदेशबाट हजुरहरूले नै खाइ नखाइ गरेर पठाउनु भएको रकममध्ये रु 6,000 चाहिँ उहाँ दिदीको लागि ल्याएका छौँ। यो 6,000 रुपियाँ लगेर आफ्नो छोराको उपचारमा खर्च गर्नुहोला है त दिदी।
अब मलाई सहयोग गर्ने सम्पूर्ण अब सहयोगीहरूलाई अब भोलि पर्सि म पनि अब केही कमाएर जमायो भने म पनि यस्तै सहयोग गर्न चाहन्छु अरूलाई। मेरो एउटा मात्रै बच्चा पनि कसैले पढाइदियो भने म एउटा बच्चा त मैले पछाडि बोकेर भए नि म काम गरेर खान सक्थेँ भन्ने मलाई आश छ।
हजुरको यो समस्या सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ देश तथा विदेशबाट, उहाँहरूले चाहिँ कसैले पढाइदिने चाहना राख्नुभयो भने चाहिँ हजुरलाई फोन गर्न सक्नुहुन्छ। हजुरको नम्बर भनिदिनुहोस् न।
मेरो नम्बर 98 13 19 80 अनि 76।
नमस्कार बुवा, हजुरको नाम?
नमस्कार, हरिराम परियार।
कहाँदेखि आउनुभयो?
म बैतडीबाट आएको नानी।
बैतडीदेखि काठमाडौँ।
हजुर, मेरो हात भाँचियो नानी, के गर्ने, हात भाँचियो 2 महिना भइसक्यो नानी।
किन आउनु भएको थियो? हात भाँचियो। कति भयो हात भाँचिएको? अनि अहिले उपचार गराइरहनु भएको छ?
उपचार पाटन हस्पिटलमा गराएँ नानी, 4-5 दिनमा घरतिर जाने हो।
4-5 दिनमा घरतिर जाने।
हजुर,
अनि किन आउनुभयो त इन्द्रेणीमा?
म यही हातको लागि आएँ नानी। लुगा सिउने मान्छे, काम गरेर खाने मान्छे, अब हातै भाँचियो भने बडो समस्या आयो मलाई, बडो दुःख भयो। लुगा घरमा बुढी छ एउटा, बस अरू केही छैन नानी।
घरमा चाहिँ को को हुनुहुन्छ त?
एउटा छोरा थियो, कहाँ इन्डिया बेपत्ता भयो है, के गर्ने।
डाक्टरले ठिक हुन्छ त भन्नुभएको छ नि।
ठिक हुन्छ त भन्नुभएको छ, अब एक महिनामा ठिक हुन्छ भन्थ्यो। अब अझ अरू त सब ठिक छ, हात सुन्निन्छ नानी मेरो हात।
दर्शकबिनहरू, हजुरले उहाँ बुवाको समस्या सुनिसक्नु भएको छ। घरमा श्रीमती हुनुहुन्छ र एउटा मात्रै छोरा, त्यही पनि इन्डिया गएर बेपत्ता हुनुभएको छ भन्दै हुनुहुन्छ र देश तथा विदेशबाट पठाउनु भएको रकममध्ये रु 7,000 चाहिँ उहाँ बुवाको लागि ल्याएका छौँ। नमस्ते आमा, हजुरको नाम?
नमस्ते, मेरो नाम सुकुमाया बसेल, शङ्खमलबाट बानेश्वर चोकतिर बदाम घुमाउँछु।
कहाँदेखि आउनुभयो? अनि दिनदिनै बेच्नुहुन्छ?
दिनदिनै बेच्छु,
अनि दिनमा कति जतिको बेच्नुहुन्छ त?
200-300 है, बिक्दै बिक्दैन।
200-300कै बेच्नुहुन्छ।
दबाई खाने बाटो। श्रीमान बिरामी हो, खुट्टो भाँचिया, दुईवटा किडनी खराब भएको।
हजुरको श्रीमान त्यस्तो बिरामी हुनुहुँदो रहेछ, हजुरले यसरी बेचेर हिँड्नु हुँदो रहेछ, हजुरहरूलाई केही सहयोग गर्नुहुन्न छोराछोरीले?
त्यस्तो सघाइ छैन। उनीहरूका बच्चा खान्, बच्चालाई पढाउनु पर्यो, गर्नु पर्यो, अनि के सहयोग गर्नु।
दर्शकबिनहरू, हजुरले उहाँ बदाम बेच्दै हिँडिराख्नु भएको आमाको कथा सुनिसक्नु भएको छ। दिनमा बदाम बेचेर हिँड्छु, 200-300 हुन्छ व्यापार र यही पैसाले श्रीमानको डायलाइसिस खर्च गर्छु भन्दै हुनुहुन्छ र छोराछोरी छन् र पनि हामीलाई हेर्दैनन् भन्दै दुःख पोख्दै हुनुहुन्छ। आज चाहिँ हजुरहरूले नै देश तथा विदेशबाट पठाउनु भएको रकममध्ये जो दुःखी छ, जो अलि पीडित छ, उहाँलाई नै दिनु भन्नुभएको रकममध्ये रु 10,000 रुपियाँ हामीले आमाको लागि ल्याएका छौँ। यो 10,000 रुपियाँ लगेर आफ्नो श्रीमानको डायलाइसिस गर्नुहोला अनि त्यसपछि आफ्नो घर खर्चहरू चलाउनु होला है त आमा। दर्शकबिनहरू, आज विभिन्न खालका बिरामीहरूलाई हामीले सहयोग रकम हस्तान्तरण गरेका छौँ। हजुरहरूले नै देश तथा विदेशबाट खाइ नखाइ गरेर पठाउनु भएको रकम जो बिरामी छ, जो दुखी छ उहाँहरूलाई नै दिनुहोला भन्नुभएको रकममध्ये हामीले आज चाहिँ 45 जना बिरामीहरूलाई सहयोग रकम हस्तान्तरण गरेका छौँ र अझै पनि हजुरहरूले उहाँ बिरामीहरूलाई सहयोग गर्न चाहनुहुन्छ भने 9841489835मा फोन गरेर सहयोग गर्न सक्नुहुनेछ भन्दै आजको यो सहयोग रकम हस्तान्तरण कार्यक्रमबाट क्यामेराम्यानमा अमित कँडेल, दिपेन्द्र देउबा, मन्जु कँडेल, विवेक ओली, नवराज तिमिल्सिना, मनमाया वाइबा, शर्मिला श्रेष्ठ र म खिमारोका मगर पनि आजको यस सहयोग रकम हस्तान्तरण कार्यक्रमबाट बिदा हुन चाहन्छु। नमस्कार।